नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के दलहरूले भ्रष्टाचारीलाई बचाउने र चोख्याउने प्रपञ्च गर्न थालेकै हुन् त? यदि होइन भने संसदमा भ्रष्टाचारीलाई छानबिन सम्बन्धी यो 5 वर्षको हदम्यादमा विवाद किन भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग संविधान एवं कानुनका ज्ञाता डाक्टर कुमार शर्मा आचार्य हुनुहुन्छ। उहाँ 41 वर्षभन्दा बढी समयदेखि यो वकालत क्षेत्रमा हुनुहुन्छ र उहाँ 22 वर्षदेखि मेलमिलापको सन्दर्भमा पनि केन्द्रित हुनुहुन्छ। उहाँसँग हामी यो 18 वर्षदेखि अड्किएको यो सङ्क्रमणकालीन न्यायको मुद्दा दल र सरकारले सोचे जस्तै के सजिलै समाधान हुन्छ त भन्ने सवालमा पनि जान्ने प्रयास गर्नेछौँ। संसदबाट यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक त पारित भएको छ। अब त्यो पारित विधेयककै आधारमा बन्ने कानुन र गठन हुने आयोगबाट पीडितले न्याय कसरी पाउलान् भन्ने सवालमा आज हामी थप जान्ने प्रयास गर्नेछौँ। आजका अतिथि डाक्टर कुमार शर्मा आचार्य सर्वोच्च अदालतले नियुक्त गरेको मेलमिलाप दूतको रूपमा पनि हुनुहुन्छ र नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ मानव अधिकार र बन्दी प्रत्यक्षीकरण विषयमै कानुनमा विद्यावारिधि प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको बुझाइमा हामी आज यो भ्रष्टाचारको अन्त्य र सङ्क्रमणकालीन न्यायको छिटो समाधान कसरी भन्ने सवालमा थपै स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
म सुरुवात चाहिँ अहिले संसदमा पछिल्लो छलफल र विवादमा रहेको यो भ्रष्टाचार निवारण ऐन संशोधनमा देखिएको विवादबाटै सुरु गर्छु।
ठिक छ।
भ्रष्टाचारीलाई जोगाउन भ्रष्टाचार निवारण ऐन ल्याउने तयारी भयो भनेर सांसदहरू नै कराउन थालेका छन् संसदीय समितिमा, जुन संसदको प्रभावशाली मानिएको राज्य व्यवस्था तथा सुशासन समितिमा यो बारेमा छलफल भयो। नेताहरूले भ्रष्टाचारलाई बचाउने गरी ऐन ल्याउन लागे जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा यो भ्रष्टाचारको जुन इस्यु अहिले आइरहेछ, के लाग्छ भने यो पोलिटिकल विषय हो कि लिगल विषय हो भन्ने हामी हेर्नुपर्छ, छुट्याउनुपर्छ। मलाई के लाग्छ भने विषय त कानुन बन्दैछ, त्यो भएर लिगल बनाउन खोज्दैछन्, तर यो एजेन्डा चाहिँ पोलिटिकल एजेन्डा हो भन्ने मलाई किन लाग्छ भन्दाखेरि यिनीहरूले हेर्नुहोस्, कुनै पनि सब हामीले विभिन्न ठाउँमा देखिरहेछौँ, सरकारमा बस्ने मान्छेहरू जो सरकारमा पहिले बसिसके वा अब बस्न जाँदैछन्, सरकारको कुनै न कुनै कालखण्डमा नेतृत्व गरेका मान्छेहरू अहिले पार्लियामेन्टमा हेर्ने हो भने सबै दल, जति दल छन् त्यहाँ सबै कुनै न कुनै कालखण्डमा सरकारमा बसिसकेका छन् र उनीहरूलाई के थाहा छ भने सरकारमा बसेको बेला उनीहरूले कुनै काम त गरेका छन्, पोलिसीगत निर्णय गरेका होलान्, कुनै मन्त्रीको रूपमा निर्णय गरेका होलान्, कुनै प्रधानमन्त्रीको रूपमा निर्णय गरे केही होला उनीहरूले गरेका होलान्। र त्यो गरेको कामलाई यदि कोट्याउने हो भने त्यसले भोलि गएर भ्रष्टाचारको कुरामा पोलिसीगत भ्रष्टाचार लगायतका विभिन्न भ्रष्टाचारको कुरा उठ्न सक्ने खतरा सबैलाई छ। उनीहरू त्यो सांसदमा जति छन् मान्छेहरू, एउटा मजदुर किसान पनि कुनै बेलामा मन्त्री खाइसकेको छ, पहिलेको कुरा गरेँ मैले, ए सरी मन्त्री खाएन, मजदुर किसान बाहेक सबैले।
मन्त्री खाएको छैन, हजुर,
अब त्यो हाम्रो एकजना हुनुहुन्छ नि त्यो गिलास के अरे गिलास चिन्ह भएको चित्रबहादुर केसी, उहाँले पनि उप प्रधानमन्त्री खाइसक्नु भएको छ भन्दाखेरि म जनमोर्चा बाहेक अब अरू सबैलाई त्यो खतराको घन्टी छ।
जनमोर्चा।
र यिनीहरूले के देखिरहेछन् भने अहिले विदेशमा सबै ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ, भारतमै पनि अरविन्द केजरीवाल र राहुल गान्धीलाई बीजेपी सरकारमा आयो भने उनीहरूलाई ठेगान लाउने, विपक्षीलाई ठेगान लाउने अस्त्र के छ त भन्दाखेरि उनीहरूले गरेको निर्णय कोट्याउने, कोटाएर यसबाट चाहिँ भ्रष्टाचार भएको छ भनेर भ्रष्टाचारको मुद्दा चलाइदिने र उनीहरूलाई चाहिँ निष्क्रिय बनाउने, उनीहरूलाई चाहिँ त्यो आरोप लगाइदिने र उनीहरू थुनामा पठाउने र आफ्नो एक छत्र राज कायम गर्ने काम बङ्गलादेशमा पनि त्यही भएको छ, इन्डियामा भएको छ, पाकिस्तानमा भएको छ, जम्मै ठाउँमा हाम्रो कन्टिनेन्टमा त्यो देखिया छ।
श्रीलङ्का त देखियो भने
अब यहाँ हाम्रो देशको नेताहरूलाई के परेको जस्तो हुनसक्छ भने त्यो कुरो त हामी कहाँ पनि उठ्छ भोलि त नयाँ फ्रेस सरकार। अब अहिले स्थिति के देखिरहेछ भने मैले देखेको, मैले आकलन गरेको, हुन त अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उचाइ प्राप्त गर्दै थियो, रवि लामिछानेको त्यो घटनाले गर्दाखेरि त्यसको हाइट अलिकति र स्वतन्त्रप्रतिको विश्वास गुम्या हो कि भन्ने जस्तो पनि देखिन्छ। तर सेन्टिमेन्टमा चाहिँ पब्लिकको सेन्टिमेन्ट गर्दाखेरि अरू नयाँ खालका स्वतन्त्र आउन सक्ने सम्भावना पनि, नयाँ खालका स्वतन्त्र पार्टी नै पनि वा त्यस्तो रूपमा आउन सक्ने सम्भावना पनि छ। कथम कदाचित अहिलेसम्म सरकारमा नगएका तर नयाँ खालको राजनीतिक शक्ति नेपालमा आयो भने उनीहरूले घेर्ने भनेको त त्यही हो, त्यो भ्रष्टाचार निवारण ऐन अन्तर्गत लगेर फेरि यिनीहरूले गरेको गल्ती, यिनीहरूले जुन बदमासी गरेको होला, गरेको छ भन्दिनँ म, गरेको होला, हुनसक्छ, त्यो त छानबिनबाट देखिने कुरा भयो। यिनीहरूलाई त्यही अस्त्र, त्यही हतियारले यिनीहरूलाई हिर्काउँछ भन्ने कुरो थाहा छ। त्यो भएर यिनीहरूले के चलाकी गर्न खोज्या होला भन्दाखेरि 5 वर्षको हदम्याद राखेर भ्रष्टाचार भएको जुन समयमा भएको छ त्योबाट 5 वर्षभित्र उजुर नगरेपछि हदम्याद सकिन्छ भनेर हदम्यादको आधारबाट हदम्याद एक किसिमले राख्नु राम्रो हो। तर भ्रष्टाचार जस्तो कुन ठाउँमा हदम्याद राख्ने, कुन ठाउँमा हदम्याद नराख्ने भन्ने कुरो त्यो त्यसका आफ्नो आफ्नो सिद्धान्त हुन्छन्। त्यही भएर भ्रष्टाचारमा सामान्यतया लिमिट राखिँदैन, लिमिटेसन राखिँदैन। तर यहाँभित्र राख्नुको पछाडिको अन्तर्य, राजनीतिक दलको अन्तर्य के होला भन्दाखेरि भोलि यसले आफूलाई नपोलोस् भनेर यो ऐन एक्टिभेट भइसकेपछि त भोलि गएर यिनीहरू नयाँ मान्छे सत्तामा आयो भनेदेखि त त्यति बेला उनले फेरि नयाँ कानुन लिएर आउन सक्छन्। नयाँ कानुन लिएर आइसकेपछि जुन दिन कानुन आयो त्यति बेलासम्म त उनीहरू त सत्तामा बसेका हुँदैनन् र उनीहरूलाई यो कानुनले प्रोटेक्ट गर्छ। यो चलाखीपूर्वक ल्याउन खोज्या हो कि भन्ने अन्तर्यमा त्यो कतै छ कि भन्ने लाग्छ मलाई।
अब काङ्ग्रेस एमाले जस्तो ठुला दल र जसको चाहिँ ग्रामीण स्तरसम्म तल्लो तहसम्म जनाधार भएको पार्टी पनि उनीहरू राजनीतिक स्वच्छताको कुरा, सुशासनको कुरा होइन, राजनीतिक स्थिरताको कुरा गर्छन्, भ्रष्टाचार रहित समाज र देशको सपना बाँडिरहेका छन्। अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यही कुरा बारम्बार दोहोऱ्याइरहनु भएको छ। म प्रधानमन्त्री हुनको लागि मात्रै आएको होइन र हाम्रा पार्टीका साथीहरू मन्त्री हुनको लागि मात्रै आएका होइनन्, हामी केही गर्छु भनेर आएका छौँ भनेर निरन्तर प्रतिबद्धता दोहोऱ्याइरहेछन्। प्रतिबद्धता एकातिर अनि फेरि डरको नियत चाहिँ अर्कोतिर हुन सक्ला र?
यो यस्तो छ कि सर, प्रतिबद्धता भनेको कुरा के हो भने मैले बुझेँ, हामी उही नेता हामीले के देखिरहेछौँ अहिले 46 सालदेखि, 46 सालमा जब हामी भयो त्योभन्दा पहिला पञ्चायती नेता थिए। अब त्यो पञ्चायतमा जो नेता थिए ती पनि 46 पछि फेरि विभिन्न खण्डमा अब यही हङ पार्लियामेन्टको फाइदा उठाउँदै ती नेता फेरि पनि नेता तिनै अनुहार, 46 पछि करिब करिब त्यही अनुहार, त्यही त्यही अनुहारहरू दोहोरिया दोहोरिए छ। मन्त्रीको रूपमा तिनै छन्, मन्त्रीको रूपमा तिनै छन्, नयाँ मान्छे आएको स्थिति देखिन्न। र उनीहरूले धेरै ठाउँमा यो सरकारको मान्छेले नेतृत्व गरिसके, विभिन्न पार्टीहरूले नेतृत्व गरिसकेका भएर यहाँभित्र उनीहरूलाई के लागेको हुनसक्छ, उनीहरूलाई डर भने भोलि हामीलाई कुनै तरिकाले यो भ्रष्टाचार निवारण ऐन अन्तर्गतबाट कुनैबाट कतैबाट हामीलाई घेर्छन् कि, कसैले के अप्ठ्यारो असहज पार्छ कि भन्ने कुराले गर्दाखेरि जति जनाधार भएको पार्टी भए पनि, जतिसुकै गए पनि त्यो भएर भन्ने र गर्ने कुरा छुट्टै हो सर।
भन्ने
एउटा के भनिन्छ भन्दाखेरि एउटा भनाइ छ, नेताहरू जे भन्छन् त्यो गर्नुहोस् रे, हामीलाई भनिन्छ क्या। नेताहरू जे भन्छन् त्यो तपाईँहरूले गर्नुहोस्, नेताहरू जे गर्छन् त्यो तपाईँ नगर्नुहोस् भनिन्छ क्या।
ए
भन्दाखेरि नेताहरू जे बोल्छन् त्यो गर्दैनन्, जे गर्दैनन् त्यही बोल्छन्। त्यो भएर यो आदर्शका कुरा हुन्। यसो गर्छु, त्यसो गर्छु, म यसो गर्छु, त्यसका लागि आएको होइन।
हजुर,
46 सालदेखि त्यही अनुहार देखिरहेछ, खै त नयाँ कार्यक्रम खै कसले ल्याएछ, कसैले ल्याएको छ, केही छ आशा लाग्दो के पनि छैन।
भ्रष्टाचार कहाँ घट्यो त?
बरु के गर्दैछ अहिले कार्यक्रम के आयो त भन्दाखेरि त्यति बेलादेखि यति बेलासम्म कसैले कुनै भ्रष्टाचार गर्ने केही काम गरेको छ भनेदेखि त्यसलाई उन्मुक्ति दिने गरी पो कानुन आउन थाल्यो त। पण नयाँ खै के आउने भयो त? नयाँ आउने भन्दा पनि यो त प्रतिगमनको योभन्दा बढी अवस्था, यसलाई योभन्दा प्रतिगमनको अर्को अवस्था के भन्ने?
हजुर
त्यही भएर यो भन्ने र गर्ने कुरा फरक हो सर। नेताहरूले जे भन्नुहुन्छ त्यो कुरो गर्नुहुन्छ भन्ने कुरो मलाई विश्वास छैन अहिले।
हजुर,
र फेरि एउटा कुरो के भन्दाखेरि एउटा कुरो के बुझ्नु जरुरी छ अहिले पार्लियामेन्टमा र नेताहरूले भने, म तपाईँ मार्फत नेताहरूलाई पनि म यो कुरो सन्देश के दिन चाहन्छु भने, तपाईँहरूले त्यस्तो कानुन पास गर्नुभयो भने तपाईँ नठान्नुहोस् पार्लियामेन्टले पास गर्यो भने त्यो कानुन लागू हुन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि पनि जस्ट ल र अनजस्ट ल भन्ने हुन्छ। कानुन यदि न्यायिक छ भने त्यो कानुन सस्टेन गर्छ, भोलि सर्वोच्च अदालतले त्यसलाई त्यो कानुनलाई खारेज गरिदिन सक्छ। सर्वोच्च अदालतसँग पार्लियामेन्टले पास गरेको कानुन अनजस्ट छ भने अनि यो सिद्धान्त भन्दा विपरीत छ भने, न्यायका मान्य सिद्धान्तभन्दा विपरीत छ भने उसले त्योलाई खारेज गर्न सक्छ। भन्दाखेरि मलाई के नेताहरूलाई म भन्छु, तपाईँले जे मन लाग्यो, शक्ति छ या दुई तिहाई छ भन्ने आधारबाट जे मन लाग्यो त्यो गर्न पाउनुहुन्न। किनभने इन्दिरा गान्धीले भारतमा पनि यस्तै कानुन ल्याएकी थिइन् र सर्वोच्च अदालतले उनले ल्याएको कानुनलाई विघटन गरिदिएको थियो, खारेज गरिदिएको थियो।
ए
त्यो भएर यो कुराहरू के छ भन्दाखेरि हाम्रो सुप्रिम कोर्टले पनि त्यो गर्छ भोलि। त्यो भएर तपाईँले जे बनाउन पाइन्छ हामीलाई अधिकार छ भनेर तपाईँ नगर्नुहोस्, किनभने तपाईँमाथि तपाईँहरूले गरेका जुन काम छ त्यसमाथि फेरि त्यसको न्यायिक परीक्षण गर्ने निकाय छ अर्को।
र उसले त्यसमा न्यायिक प्रश्न गर्दाखेरि तपाईँले गरेको काम भोलि फेल हुनु पर्ला, यत्रो दुःख गरेर ल्याउनुहुन्छ, तपाईँलाई आफ्नो जोगाउने नियत होला, भोलि सर्वोच्चले मान्दैन भने के गर्नुहुन्छ?
हजुर, भनेपछि बाह्य देशको कुरा गर्दा भारत या बङ्गलादेश या श्रीलङ्का, पाकिस्तान जहाँ देखिया छ बाह्य त्यो एउटा घटनाक्रम नेताहरूप्रति त्यो लगाइएको आरोप र अनुसन्धानबाट दोषी ठहर गरेर जेलमा हालेको प्रकरणहरू बढ्दो देखिन्छ होइन।
समस्या त्यो छ।
एउटा बाह्य कारणबाट त्यो डढाए, अर्को चाहिँ आन्तरिक कारणै कुरा गर्दाखेरि कहिले ललिता निवासको प्रकरण आउँछ, कहिले गिरिबन्दीको कुरा आउँछ होइन, कहिले बाँसबारीको आइरहेछ नि, यो पुरानो पुरानो खोतलिँदैछ नि।
यस यस हो
यो खोतलिने क्रममा चाहिँ यो कुनै कालखण्डमा आफू पनि सत्तामा रहेको भएर अब चाहिँ बस्नुपर्छ भनेर बस्ने उद्देश्यले यो।
हो, तपाईँले भनेको जुन अनुमान छ तपाईँको त्यही, त्यो आफू बच्नका लागि लिमिटेसन 5 वर्ष राख्यो भने त भय गरेको मितिले र थाहा पाएको मिति दुईवटा हुन्छ कानुनमा। जुनसुकै अवस्थामा राज्यलाई थाहा हुनु पऱ्यो नि त, सम्बन्धित निकायलाई थाहा त भइसक्यो। ललिता निवासको भन्नु जुन दिन अनुसन्धान सुरु गर्यो त्यो मितिबाट थाहा भइसक्यो। भय गरेको मितिबाट जुन दिन त्यो भ्रष्टाचारको जन्ने काम भएको छ त्यो मितिबाट हो भन्दाखेरि दुइटै मितिबाट जोगिनलाई उनीहरूले 5 वर्षको ल्याएको हुनसक्छ। अन्तर्यमा हेर्नुहोस्, इमान्दारिता छैन। मैले देखेको कुरो मैले देखेँ है, फेरि म गलत हुन सक्छु, मेरो बुझाइ गलत हुनसक्छ, तर मैले अहिलेसम्म के बुझिरहेको छु भने यसमा राजनीतिक पार्टीले इमानपूर्वक ल्याएको होइन, यो आफूलाई जोगाउन ल्याएको हो। भोलि म माथि पासो आउन सक्छ, गलपासो हुनसक्छ भन्ने डरले यिनीहरूले विभिन्न कालखण्डमा गरेका कामहरू त्यसले चाहिँ यसलाई पोल्न सक्छ भन्ने कुरा छ।
अहिले त हामीले केही दुईवटा मात्रै गरेर, त्योभन्दा अगाडि पनि विमान खरिदका प्रकरणका धेरै छन् होइन,
सब थुप्रो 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 भन्नुहोस् न, विमान खरिदका, अनि त्यो साई नेपाल वायु सेवा निगमवाला होइन, त्यो कति जहाज खरिददेखि लिएर के के वाइट बडी साइट बडी के के छन् के के छन्, अनि धमिजा समिजा भन्ने के के छन्, लाउडा धमिजा के के छन् के के छन्, यस्ता जम्मै भन्नुहोस् न, जम्मै जम्मै।
सरकारी जग्गा जमिन निगमका वाइट बडी धेरै छ, लाउडा काण्ड भन्ने, हजुर, त्यस्ता प्रकरणका कुनै पनि घटना फेरि दोहोरिन सक्छ, खोतलिन सक्छ भनेर यी डरायो भन्ने तपाईँको अनुमान होइन?
हजुर, मलाई त्यो अन्तर्यमा चाहिँ इमान छैन भन्ने लाग्छ मलाई।
हजुर, तर केही विज्ञहरूले चाहिँ भनिरहेका छन् नि यो खास चाहिँ डराउनु पर्दैन, पहिला चाहिँ बरु छानबिनको लागि भनेको थिएन, 5 वर्षभित्र मात्रै छानबिन गर्ने भनेको थियो, अहिले चाहिँ तोकिएरै जहिले थाहा पाइन्छ त्यसको 5 वर्षभित्र भनेपछि चाहिँ यो चाहिँ अनगिन्ती हुन्छ, यसले चाहिँ झन् दायरा फराकिलो भएको छ, साँगुरो होइन भनेर चाहिँ केही विज्ञहरूले भनेको देखिन्छ।
मैले त्यही भएर अघि तपाईँलाई मैले आफ्नो भन्ने बेला के भने भने दुईवटा कुरा भने मैले, एउटा भय गरेको मिति र थाहा पाएको मिति, दुईवटा शब्द भने नि मैले।
हजुर
लिमिटेसन जुन कुनै पनि हदम्याद सुरु हुँदाखेरि कानुनमा कतै हद भय गरेको मितिले कतै थाहा पाएको मितिले सुरु हुन्छ।
हजुर हो
यसमा थाहा पाएको मितिले गर्दाखेरि त थाहा मैले पछि पाएँ, त्यो भएर अहिले ल्याएँ भन्न सकिने होला, तर मैले यहाँ भन्न खोजेको के भने जस्तै भन्नुहोस् न, चेजियरको कुरा गरौँ, मानौँ एकछिनलाई चेजियरको कुरा गरौँ। चेजियरको कुरा राज्यलाई कहिले थाहा छ? चेजियरकोमा आयोग बनिसकेको छ, सबै चाहिँ राज्यलाई त थाहा छ त। थाहा पाएको मितिले 5 वर्ष गएन चेजियरको, हेर्नुहोस्, भय गरेको मितिले त गइ नै सक्यो, थाहा पाएको मितिले पनि गइसक्यो भने राज्यलाई कुनै न कुनै स्रोतबाट जानकारी भयो तर राज्यले चुपचाप लागेर त्यसमा एक्सन लिएन, नलिएर त्यो 5 वर्ष बिताइदियो भनेदेखि त थाहा पाएको मितिबाट त्यो भएर त्यो हामीले इमान्दारहरूको लागि चाहिँ त्यो व्यवस्था गरेको हुनसक्छ, त्यो मान्न सकिन्छ।
ए
तर तपाईँले नियतै बेइमानी राख्नुभयो भनेदेखि त त्यसलाई पनि छल्न सकिन्छ नि।
भनेपछि यो त
कतिपय आयोगले गरेका अनुसन्धानहरू सार्वजनिकै गर्दैन, उसलाई त थाहा छ नि त, राज्यलाई त भन्नुहोस् त गरेको छैन।
हो त्यत्र आयोग गठन गरेका छन् होइन।
अब त्यसै गरी थन्क्याइदियो भने 5 वर्षपछि त उजुर लाग्दैन, अनि गर्ने के?
एउटा चाहिँ आयोगले नै प्रतिवेदन थन्काइन्छ, अर्को चाहिँ फेरि सेटिङमा अख्तियारको प्रमुख नियुक्त गरिन्छ, त्यहाँ पनि फेरि तामेलीमै हुन्छ।
सबै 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 हो, त्यहाँ पनि तामेले हुन्छ, त्यहाँ पनि नचल्ने, त्यो त छँदैछ फेरि, त्यो त प्रोसेसमा जाने हो। त्यो कुरो अर्कै भयो, यो कुरो अर्कै भयो। भ्रष्टाचार मुद्दा नचल्ने नै भनिसकेपछि त उजुरी लागेन। अब फेरि त्यो सेटिङमा नियुक्त गर्नेदेखि र त्यहाँबाट यिनलाई जोगाउने कुरा छुट्टै भयो फेरि।
त्यो 5 वर्षसम्म समय गुजार्न चाहिँ त्यो पनि एउटा सेटिङको हो।
त्यो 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 एउटा बेइमानी नियतले नै आएको हो भन्ने लाग्छ मलाई।
हजुर, तर यो पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय या चाहिँ पूर्व कानुन मन्त्री माधव पौडेलले पनि भन्नुभएको छ कि यो नबुझेर बाहिर चाहिँ कानुन विज्ञ या सांसदहरूले कराइरहेका छन्। अहिले तपाईँले भने जस्तै यो चाहिँ नबुझ्नेहरूले भने हुन्, तर बुझ्नेहरूको लागि चाहिँ यो अझ दायरा अनुसन्धानको दायरा फराकिलो गरे हो, साँगुरो होइन भनिरहेका छन्। मैले नामै लिएर भने।
त्यही त। अब हेर्नुहोस्, मैले उहाँहरूले बुझ्नु भएको छैन भनेर त म भन्न सक्दिनँ। उहाँहरूको इन्टरप्रिटेसन आफ्नो खालको इन्टरप्रिटेसन होला, उहाँको इन्टरप्रिटेसन मैले सुन्न पाएको छैन। तर मलाई के लाग्छ, मैले जे भनिरहेको छु नि, जज गरौँ न त। मैले यो कुरो भने, मैले के कुरो भनिरहेको छु भन्दाखेरि नियत ठिक छ भने जानकारीमा थाहा पाएको मितिले भनेर भन्ने छ, थाहा पाएको मितिले गर्दाखेरि वाइट भयो त्यो त हो। जस्तै थाहा पायो, थाहा पाएको 5 वर्ष भन्दाखेरि त लिमिटेसन त राम्रो भयो नि त, हो, एउटा कोणबाट त्यो हो। तर अब नियतलाई हेरौँ, मैले त्यहाँ भनिरहेको छु, मैले भनिरहेको के भने थाहा पाएको कुरोलाई जानकारी लियो, उसले थाहा पायो, डकुमेन्टबाट उसले थाहा पाइसक्यो, उसको नोटिसमा आयो, तर उसले 5 वर्षभित्र प्रोसेस अगाडि बढाएन। भोलि कोर्टमा मुद्दा चल्यो, हदम्यादको कारणले खारेज गर्यो, मुद्दा चल्यो, चलेपछि कोर्टले के हेर्छ भन्दाखेरि तिमीले थाहा पाएको थियो भने कहिले जानकारी आएको थियो भन्ने कुरो कोर्टले हेर्छ। हेर्दाखेरि जानकारी पहिले नै पाइसकेको थियो, त्यो पाइसकेको थियो भन्ने आधारबाट कोर्टले पनि त्यो 5 वर्षको हदम्याद गरेर मुद्दा चल्दैन भन्नुपर्ने हुन्छ, यदि अल्ट्राभायर्स घोषणा नगरेको अवस्थामा। त्यो भएर यो खतरा छ क्या, उहाँहरूले भनेको कुरूपमा गलत होइन, तर यसभित्रको पछाडि कुरो के भने त्यहाँभित्र राम्रो मान्छे पस्यो, अनुसार प्रोसेसमा जानकारी पाइसकेपछि अनुसन्धान तुरुन्तै गराइहाल्ने मान्छे, त्यस्तो खालको मान्छे बस्यो भनेदेखि त ठिक हो, यो उहाँहरूले भनेको कुरा ठिक हो। तर त्यहाँभित्र पनि बदनियत राखेर मैले अघि भनिसकेँ, कतिपय आयोगका रिपोर्टहरू सार्वजनिक गर्दैन सरकार,
महालेखा परीक्षकको प्रतिवेदनलाई पनि कार्यान्वयन गर्दैन
गर्दैन, सार्वजनिक गर्दैन। सार्वजनिक गरेपछि जानकारी आएको उनीहरूले पाउँछ जानकारी, किन आयोगले प्रतिवेदन बुझाउनु त सरकारलाई हो, सरकारले प्रतिवेदन बुझाइसकेपछि उसको जानकारीमा त आयो नि त।
आयो।
अनि थाहा पाएको मिति भयो कि भएन, त्यहाँबाट थाहा पाएको मिति सुरु भयो, थाहा पाएको मिति सुरु भयो। अनुसन्धान गर्दाखेरि के हुन्छ भन्दाखेरि यो बेइमानी, यो बदनियत छ।
भनेपछि
त्यही भएर उहाँहरूले यो कोणबाट पनि यसलाई हेर्न म आग्रह गर्छु माधवजी, माधव सर र हाम्रो सूर्यनाथ उपाध्यायलाई म यो कोणबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, जस्तो महालेखा परीक्षकले पछिल्लो प्रतिवेदनमा पनि अर्को एउटा घटनाक्रम, जस्तै नेपाल विद्युत प्राधिकरणको पनि अहिले त्यो झन्डै 22 अर्बको कुरा चाहिँ विवादमा रहेको छ होइन। अब महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले 161औँ प्रतिवेदनले राष्ट्रपतिलाई प्रतिवेदन बुझाइसकेको छ। त्यहाँ चाहिँ यो उठाउनै पर्ने देखिन्छ। सर्वोच्च अदालतको आदेश, विभिन्न संसदीय समितिहरूको आदेश, अख्तियारको निर्देशन भन्ने सबै छ होइन। तैपनि त्यो उठाउनमा विवाद छ। अहिले पछिल्लो समय चाहिँ यो सार्वजनिक लेखा समितिमा फेरि छलफल भएको छ। पूर्व ऊर्जा मन्त्रीहरू र पूर्व प्रधानमन्त्री जसले चाहिँ त्यो घटाउनलाई निर्णय गरेको छ मन्त्री परिषदले पनि 22 अर्बको ठाउँमा 6 अर्ब मात्रै भनेको छ, बिचको त्यो खोइ भनेर पनि प्रश्न उठाइरहेको छ होइन। यसरी चाहिँ छलछामको चाहिँ निर्णयहरू प्रक्रियाहरू धेरै ठाउँमा भएपछि त्यो पनि भ्रष्टाचारको प्रकरणमा तानिन्छ भनेर पनि अहिले मिलेरै यो दफा चाहिँ आएको हुनसक्छ कि उसो भए?
त्यो पनि हुनसक्छ, तर यो जुन अहिले विद्युत प्राधिकरणसँग जोडिएको डेडिकेटेड ट्रङ्क लाइनवाला जुन इस्युज अहिले आइरहेछ, उद्योगहरूले जुन बेला लोड सेडिङ थियो त्यति बेला डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गर्थे।
हजुर,
डेडिकेटेड ट्रङ्क लाइन भन्दा बित्तिकै उनीहरूलाई सप्लाई गर्नका लागि छुट्याएको विशेष व्यवस्था अन्तर्गत छुट्याएको थियो, त्यसमा एक्स्ट्रा पैसा लाग्ने भन्ने थियो।
विशेष व्यवस्था
त्यो पोलिसीमा कुनै दुविधा छैन, जुन डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिर्नु पर्दैन वा पर्छ भन्नेमा दुविधा छैन। प्रश्न के हो भन्दाखेरि यो त्यति बेलाको अवधिमा हामीले प्रयोग गरेका थिएनौँ केहीले भन्छन्, र कसले कसले कति कति प्रयोग गर्यो त त्यो हामीलाई बताउन त, त्यो कसले कुन अवधिमा कसले कति प्रयोग गर्यो त्यो कुरो बताऊ भनेर भनिरहेछ। एकातिर त्यो आफ्नो खालको उनीहरूको स्वार्थ छ, व्यापारीहरूको पनि अरबौँको कुरो छ, कति अरबको कुरो छ,
21 अर्ब 88 करोडको छ,
21 अर्ब भन्नु झन्डै झन्डै 22 अर्बको कुरा छ।
22 अर्बको
22 अर्बको कुरा त फेरि व्यापारीले त्यो प्रेसर जान्छ होइन। अब त्यो भएर उनीहरूले त्यो जोगाउनको लागि त आफ्नो गर्ने नै भए। तर अहिले उसले विद्युत प्राधिकरणले पनि त्यसको प्रपर रेकर्ड, सबै चिजको इलेक्ट्रोनिक लगायतको सबै कुरोको रेकर्ड राखेको देखिएन बाहिर हेर्दा है। अब भित्र के छ थाहा छैन, उनीहरूले सबै डकुमेन्टहरू बुझाएको छ अरे, बुझाउँदाखेरि ट्रकमै लिएर गएर बुझायो कुलमानले भन्ने कुरा पनि आयो। अब के छ भित्रको कुरो मलाई थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि उनीहरूले यदि प्रयोग गरेको हो भने न्यायको कुरा पनि के हो भन्दाखेरि उनीहरूले यदि त्यो बेलामा प्रयोग गरेका छन्, कसले कति प्रयोग गरेको छ डेडिकेटेड ट्रङ्क लाइनमा, कति टाइम कति प्रयोग गरेको छ, त्यसको बढाइको हिसाबले उनीहरूसँग लिनुपर्छ, त्यो चाहिँ तिर्नै पर्ने हो। अब त्यसलाई चाहिँ भ्रष्टाचार, त्यसलाई उन्मुक्ति दिनु हुँदैन, किन 22 अर्बको पैसामा व्यापारीहरूले अलिअलि त्यो पार्टीहरूलाई चन्दाको रूपमा दिएर पनि अनि फेरि जोगाउन सक्ने स्थिति हुन्छ के।
हो।
त्यो भएर त्यो स्थितिलाई त्यो पनि हुनसक्छ अन्तर्य, किनभने 22 अर्ब भने त ठुलो पैसा हो सर।
प्राधिकरणका प्रमुखले कुलमान घिसिङले भने नि, सुरु सुरुमा उनीहरू अदालतबाट छल्न सकिन्छ कि भनेर अदालतमा उजुरी गरे, अदालतले उनीहरूको सबै खारेज गर्यो, असुल उपर गर्नु भनेर निर्देशन दियो। त्यसपछि नसकेपछि उनीहरू दलका नेताहरू प्रधानमन्त्रीको घर दैलो गर्न थाले। अब चाहिँ राजनीतिक हस्तक्षेप गराएर पनि नतिर्ने मनस्थिति बनाए उनीहरूले, मनसाय राखे भनेर छ।
होला, कुलमान घिसिङले भनेको कुरो पनि ठिक होला, र सरकारले केपी ओलीले पनि त्यो असुल केपी ओली र उसको बिचमा, त्यो प्रधानमन्त्री र कुलमान घिसिङको बिचमा पनि संवाद भयो, केही अवस्था देखियो, हामीले त्यो पनि सुन्यौँ। त्यो भएर यसमा के छ भन्दाखेरि यो 22 अर्ब छ क्या सर, त्यो 22 अर्ब, त्यो 22 अर्बले कहाँ कहाँ के खेलिरहेछ भन्ने कुरो भन्न सकिन्न, हामी खालि अनुमान मात्रै गर्न सक्छौँ।
हो
राजनीतिक पार्टीलाई इन्फ्लुएन्स गर्यो कि त्यो 22 अर्बले, किन राजनीतिक पार्टीलाई त चुनावलाई पैसा चाहिन्छ, उनीहरूलाई त सब छ।
हो,
अब त्यो 22 अर्ब भनेको व्यापारीबाटै पैसा लिएर गर्ने हो, पैसा व्यापारीसँग छ कि नेतासँग छ कि व्यापारीसँग छ।
हो।
व्यापारीको पैसा बरु सिस्टममा गएर त्यो कतै न कतै फेरि त्यसले पैसा जेनेरेट गरिरहेछ, तर नेतासँगको पैसा त फेरि थन्केर बस्ने हो। त्यही भएर यो स्थितिले गर्दाखेरि यो भित्रको नियत चाहिँ त्यो हुनसक्छ सरले भन्नुभएको कुरो।
यो केसमा एमालेका एकजना सचिव समेत रहेका योगेश भट्टराई, जो पूर्व पर्यटन मन्त्री पनि हुन्, उहाँले चाहिँ लेखा समितिमा छलफल हुँदाखेरि यसमा ठुलो तलमाथि भएको देखियो, या 6 अर्ब उठाउने मात्रै भन्ने पनि होइन, 22 अर्ब नै उठाउनुपर्छ, यदि होइन भने तत्कालीन प्रधानमन्त्री र तत्कालीन ऊर्जा सचिवहरू, ऊर्जा मन्त्री सचिव सबैको चाहिँ छानबिन गर्नु पर्यो, अख्तियारमा निवेदन दिनुपर्छ छानबिनको लागि भन्ने पनि कुरा आएको छ। यसमा छानबिनको क्रममा गयो भने के हुन्छ? यसलाई
अनि छानबिनको क्रममा गयो भने त छानबिनले देखाउने कुरा भयो। जस्तै लाल आयोगले जुन गठन गरेको छ त्यो विषयमा लाल आयोगको रिपोर्ट पनि सार्वजनिक भएको छैन जस्तो लाग्छ मलाई, त्यो भएको छैन।
भएको छैन।
र यसलाई छानबिन गर्ने भने कसले गर्ने छानबिन? अब अहिले छानबिन गरेर पाइन्छ के? फेरि छानबिन गर्दाखेरि गएर तपाईँ त्यो छानबिन गर्न गयो भने कति पैसा हो भने त छानबिनले बोल्नु पर्ला। जाँदाखेरि त फेरि पनि विद्युत प्राधिकरणसँग जाने भयो। प्राधिकरण गइसकेपछि तेरो यो आधार के, 22 अर्बको आधार के भनेर खोज्छ उसले। खोज्दाखेरि गएर त्यसको प्रमाण पुष्टि गर्न सक्ने स्थिति हुँदैन।
हो
त्यो भएर यो छानबिनबाट पनि केही कुरो होला जस्तो लाग्दैन मलाई चाहिँ त्यो लाग्दैन।
हजुर। अब अन्त्यमा यसलाई टुङ्गाइदिनुहोस् त, यो जुन भ्रष्टाचार निवारण ऐनमा संशोधन गर्दाखेरि उपदफाहरू थप्दाखेरि चाहिँ यो 5 वर्षको हदम्याद राखे, त्यसकारण भ्रष्टाचारीलाई जोगाउने प्रपञ्च नेताहरूले नै थाले, त्यो पनि काङ्ग्रेस एमाले मिलेरै भनेर अहिले जुन विरोध आइरहेको छ होइन,
भ्रष्टाचारीलाई जोगाउने भन्दा पनि आफूलाई जोगाउने र आफूलाई जोगाउने, मैले त्यही भने नि अघि, किन आफूलाई जोगाउने भन्दाखेरि यो हाम्रो सब कन्टिनेन्टमा जुन देखिरहेछ नि, इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायतको यो एरियामा जुन देखिरहेछ, यो देखिएको कुराले यिनीहरू, किनभने त्यो त्यो हावा त यहाँ पनि आउँछ होइन, त्यसले गर्दाखेरि उनीहरूले आफूलाई जोगाउनका लागि, आफू र आफ्ना त्यो सहयोगीहरूलाई जोगाउनका लागि यो ल्याएको जस्तो लाग्छ।
ए आफैलाई नै जोगाउने होइन, यो ल्यायो भने कार्यान्वयन हुँदैन भन्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
यो ल्यायो भने म चाहिँ एउटा कुरो के गर्छु भने यस्तो ऐन पहिलो कुरो त आउँदैन, पार्लियामेन्टेरियनहरूले यो कुरो बुझ्नुहुन्छ, किन तपाईँ हामी संवाद गरिरहेछौँ, हामीले भनिरहेछौँ, उहाँहरूसँग पो प्रत्यक्ष गएको छैनौँ, यो संचार त उहाँहरूले पनि हेरिराख्नु भएको छ नि त, अनि उहाँहरूले त्यसलाई ल्याउनुहुन्न सकेसम्म।
हो,
आएछ भने पनि there is court, अदालत छ, अल्ट्राभायस घोषित गर्न सक्छ, किन अनजस्ट ल तिमीले चाहिँ इम्युनिटी दिनका लागि कसैलाई जोगाउनको लागि टार्गेटेड गरेर ल ल्याउन पाइन्छ, त्यही भएर यो अल्ट्राभायस गर्न सक्छ। दोस्रो कुरा। तेस्रो कुरा यदि ल्याएछन् भने पनि अब त्यसले एउटा छुट्टै वातावरण पछि सिर्जना हुन्छ सर, त्यसले नआओस्, त्यो यो आउनु हुँदैन।
भनेपछि नआओस् भन्नेमा यहाँ हुनुहुन्छ।
5 वर्षको हदम्याद ओपन राख्नुपर्छ, हदम्याद चाहिँ ओपन राख्नुपर्छ,
भ्रष्टाचारको हदम्याद ओपन हुनुपर्छ, 5 वर्ष राख्नु हुँदैन।
ओपन हुनुपर्छ, 5 वर्ष तोक्न पाइँदैन। भ्रष्टाचारको कुरो जहिले राज्यलाई थाहा हुन्छ सुरु गर्न पाइन्छ, 5 वर्ष भन्ने कुरो छैन।
अन्तर्राष्ट्रिय अभ्यास पनि यस्तै नै हो।
करिब करिब यो फरक फरक छ, अन्तर्राष्ट्रिय अभ्यासमा कतै कतै फरक फरक छ, तर हामीले यो कानुन बनाउँदाखेरि अन्तर्राष्ट्रिय अभ्यासलाई भन्दा पनि हामीले यहाँ नेताहरूले आफ्नो आफू उसलाई हेरेर गरेर भएर
हाम्रो अन्तर्राष्ट्रिय अभ्यास त भ्रष्टाचार गरेको ठहरेमा फाँसी दिने नै पनि छ,
फाँसी दिने पनि छ, धेरै कुरो छ। चिनमा हेर्नुहोस् न, त्यहीँ भ्रष्टाचार गरिसकेपछि फाँसी दिन्छ, कडा कडा कानुनहरू छ, भ्रष्टाचारलाई जिरो टलरेन्स भनेर भन्छ उनीहरू। हाम्रो पनि मुखले त भन्छन्, मुखले त भन्छन्, तर व्यवहारमा के छ देखिरहेछौँ हामी नेताहरूको।
भाषणमा छ। यदि ज्यान अपराधमा पक्राउ परेर थुनामा रहेकालाई त आम माफी दिने प्रचलन छ, भ्रष्टाचारीलाई फाँसीको कुरा त यो अलि जघन्य नै हुन्छ कि हामीले उठाउँदाखेरि अघि।
हो भन्नुहोस्, हो
म छोटो विश्राम लिन्छु, त्यसपछि सङ्क्रमणकालीन न्यायमा जान्छौँ।
ठिक छ,
दल र सरकारले कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग कानुनका ज्ञाता, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष र सर्वोच्च अदालतले मेलमिलाप दूतको रूपमा नियुक्त गर्नुभएका वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अबको यहाँको मूल अध्ययनको विषय र 41 वर्षको समग्र कानुनी पेसामा लागिरहँदा 22 वर्षदेखि मेलमिलापमै लागिरहनु भएको मूल विषयमा अब हामी प्रवेश गर्छौँ। यहाँको विद्यावारिधिको विषय पनि मानवाधिकार र बन्दी प्रत्यक्षीकरण छ। अघि मेलमिलाप अभियन्ता, सर्वोच्च अदालतको मेलमिलाप दूत, न्यायपालिका शुद्धिकरण अभियन्ता, यहाँको परिचय नै त हो।
हो त्यही हो,
नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष र द्वन्द्वकालीन अवस्थामा राज्य पक्ष र द्वन्द्वरत पक्षबाट भएका झडपहरूमा न्यायदूतको रूपमा पनि काम गर्नुभयो होइन, मानवाधिकार कर्मीको रूपमा।
पूर्व उपाध्यक्ष हजुर। हो बिचमा बसेर हामीले काम गऱ्यौँ, राज्य पक्ष र उसको बिचमा। नेपालगञ्जमा हामीले संयन्त्र एउटा बनाएका थियौँ सर, त्यति बेला जुन बेला यो जनयुद्ध या सशस्त्र विद्रोह चलिरहेको थियो त्यसको अन्तिमतिर जब एकअर्कालाई मार्ने यो राज्य पक्षको त्यति बेलाको राज्य पक्षको सुरक्षा फौजले माओवादीलाई लगेर समातेर मार्ने अनि सुरक्षा फौजका मान्छेहरूलाई कुनै मान्छे फेला पऱ्यो भने त्यसलाई माओवादीले मार्ने जुन दौर चलिरहेको थियो, त्यति बेला हामीले नेपालमा संयन्त्र स्थापित गरेका थियौँ। इन्सेकको भोला महत र म र अर्को को हुनुहुन्थ्यो मैले बिर्सेँ। हामीले के गरेका थियौँ भने उहाँहरूको त्यो कसैले लगेको कुरो सूचना आउँथ्यो हामीलाई, आर्मीले पनि सूचना गर्नुहुन्थ्यो, सुरक्षा फौजको तर्फबाट पनि हामीलाई सूचना आउँथ्यो अनि माओवादीको तर्फबाट पनि सूचना आउँथ्यो। आर्मीले लिएर गएको छ भने माओवादी सूचना गर्नुहुन्थ्यो, माओवादीले लिएर गएको छ भने आर्मीले सूचना गर्नुहुन्थ्यो। र हामीले तुरुन्तै विज्ञप्ति जारी गर्नुपर्छ कि के गर्नुपर्छ त्यो गरेर अनि तुरुन्तै त्यसलाई हङ्गामा गरेर मर्नबाट जोगाउँथ्यो, किनभने त्यो थाहा भएपछि त मार्न मिलेन नि, उनीहरूले लिएर गएको छ, लिएर गएको भन्ने कुरो सूचना आइसकेपछि अनि मार्न मिलेन, त्यसरी ज्यान जोगाएका छौँ हामीले। त्यो संयन्त्र बनाएका थियौँ त्यति बेला। त्यति बेला हामीले के गरेका थियौँ भने माओवादी पनि ज्यादती नहोस्, राज्य पक्षबाट पनि ज्यादती नहोस् भनेर, त्यो ज्यादती दुवैबाट नहोस् भनेर हामीले एकदम वाच गरिरहेको थियौँ र हामीलाई सचेत गराइरहेको थियौँ त्यति बेला। त्यति बेलादेखि म यो बिचमा बसेर काम गर्ने हुन्छ नि, राज्य पक्ष र द्वन्द्वरत पक्षको बिचमा बसेर खबरदारी गर्ने काम त्यति बेलादेखि गरिरहेको थिएँ मैले।
त्यसलाई त्यति बेलाको त्यो बिचमा बसेर काम गर्नेलाई चाहिँ के भन्ने, यो मध्यस्थकर्ता भन्ने कि या शान्तिदूतको रूपमा भन्ने कि या अथवा मानवाधिकार कर्मीको रूपमा कि?
शान्तिदूत भन्नुहोस् न, शान्ति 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 अभियन्ता यो दूत र अभियन्ता भन्ने कुरो तपाईँले अघि मलाई विज्ञ मेलमिलाप विज्ञ भन्नुभयो, तर म यस्तो छ, अरूले विज्ञ भने पनि म आफूलाई विज्ञ भने भने त्यो फेरि मेरो लर्निङ सकिन्छ अरे भन्छन्, त्यही भएर म आफूलाई अभियन्ता भन्छु।
हजुर।
अभियन्ता एक्टिभिस्ट त भन्न पाइयो,
तर तपाईँलाई मेलमिलाप विज्ञ चाहिँ यस अर्थ पनि भने कि तपाईँले मानवाधिकार र बन्दी प्रत्यक्षीकरणमै पिएचडी गर्नुभयो, विद्यावारिधि गर्नुभयो होइन, र सर्वोच्च अदालतको पनि मेलमिलाप दूतको रूपमा पनि हुनुभएको छ र वकालतको तपाईँको 22 वर्षदेखि त्यसमै पनि केन्द्रित हुनुहुन्छ।
त्यो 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 आफ्नो ठाउँमा छ, ठिक छ, ठिक छ, ठिक छ। होइन, मैले चाहिँ मात्रै के भने भन्दाखेरि मैले आफूलाई मेलमिलाप विज्ञ भन्न थालेँ भने सिद्धिन्छ, आफूलाई नै के विज्ञ भनिराख्नु, विज्ञ हो कि होइन त अरूले जज गर्ने कुरा हो नि।
अहिले हामीले नै भनिरहेको छौँ यहाँ। हजुर
विज्ञता भन्ने कुरो सर्टिफिकेटले वा पिएचडी होल्ड गरेर विज्ञ हुने होइन, विज्ञता भन्ने कुरो देखिनुपर्छ व्यवहारबाट, होइन? अब मेरै इन्टरभ्यूबाट विज्ञता देखिन्छ देखिँदैन भन्ने कुरो त जज गर्ने हो नि।
हजुर
त्यही भएर म आफूलाई अभियन्ता भन्छु, अभियन्ता भन्दाखेरि म इस्युलाई प्रतिनिधित्व गर्छु।
हजुर। भनेपछि द्वन्द्वकालमा तपाईँले काम गर्नुभयो होइन, त्यति बेला तपाईँ नेपाल बार एसोसिएसनको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला विद्यावारिधि गरिसक्नु भएको थियो?
हजुर, उपाध्यक्ष थिएँ, हजुर हजुर। थिएन, विद्यावारिधि थिएन त्यति
गर्नुभएको थिएन। तपाईँलाई द्वन्द्व बेलाको अवस्थाको ज्ञात रहेछ होइन, कसरी द्वन्द्वरत पक्षले अथवा तत्कालीन माओवादीले भनौँ या राज्य पक्षको सेना प्रहरीले कुन अवस्थामा कसरी अपहरण या न्यायको लागि के पहल गरे सबै थाहा छ होइन।
छ।
तपाईँको एकदमै सान्दर्भिक विषय यो संसदले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पारित त गर्यो, अब द्वन्द्व प्रभावितले न्याय पाउँछन् कि पाउँदैनन् भन्नेमा आशंका छ। मैले द्वन्द्वबाट प्रभावित भएकै र श्रीमान गुमाएका सांसद मैना कार्कीसँग पनि कुरा गरिरहेको छु, त्यो लगायतका अन्यसँग पनि, र छोरो गुमाएका यहाँकै कानुनी फिल्डका वरिष्ठ अधिवक्ता एकराज भण्डारी लगायतसँग पनि मैले कुरा गरेको छु, या देवी खड्काहरू लगायतसँग पनि होइन।
एकराज भण्डारीसँग।
धेरैसँग कुरा गर्दा उहाँहरू अझै पनि सशङ्कित हुनुहुन्छ, नेताहरू मिले तर हामी द्वन्द्वरत पक्षले न्याय पाउँछौँ भन्नेमा अझै हामीलाई डर र आशंका छ भन्छन्। तपाईँ न्यायदूत हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
तपाईँले भन्नुभएको कुरो ठिक हो, मैले सबैको इन्टरभ्यू सुनेको छु, तपाईँले जुन लिनुभएको छ त्यो मैले इन्टरभ्यू सबैको सुनेँ। उहाँहरू आफ्नो आफ्नो पर्सपेक्टिभबाट उहाँहरूको ठिक छ, उहाँहरूले भनेको कुरो ठिक छ। आशंका छ, 18 वर्ष भइसक्यो राज्य, अनि आशंका किन नगर्ने? अनि नियुक्त भएको मान्छे हेर्नुहोस्, जो नियुक्त भएको छ आशंका किन छ भन्दाखेरि सिफारिस गर्ने मान्छे, देवीजीहरूले पनि भन्नुभएको छ, सिफारिस कमिटी जुन छ नि आयोगलाई गठन गर्नका लागि आयोगको सदस्य र अध्यक्ष सिफारिस गर्ने जुन कमिटी छ त्यसको अध्यक्ष संयोजकको रूपमा अघिल्लै मान्छे हुनुहुन्छ, ओमप्रकाश मिश्रा, सर्वोच्च आयोगको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले गरेको त्यति बेला त फेल भइसक्यो त, अनि अहिले अर्को मान्छे ल्याउन सकिन्न थियो, उहाँलाई नै दिनुपर्ने किन भन्दाखेरि हाम्रो अहिलेसम्म काम गर्ने टेन्डेन्सी के छ आयोग गठन गर्दाखेरि सिफारिस कमिटी भनेको छ, सिफारिस कमिटी स्वतन्त्र छैन, दलहरूबाट जे नाम जान्छ त्यही नामलाई सिफारिस गर्ने हो सिफारिस कमिटीले। जबकि सिफारिस कमिटीलाई तोकेको कानुनले तोकेको कुरा के छ भन्दाखेरि के के क्राइटेरिया छ सबै कुरो खोजेर उनीहरूले त्यस्तो सिफारिस गर्न सक्छन्। सिफारिस गरेर पठाएको मान्छेबाट अनि सरकारले निर्णय गर्ने हो। केही मान्छेले एलिजिबल, जो एलिजिबल मान्छे छ त्यसको उसले सिफारिस गर्छ, लिस्ट पेस गर्छ, यसमध्ये यो यो भनेर अध्यक्षमा यो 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 भनेर दिन्छ, दिइसकेपछि त्यसमा छान्ने हो। तर यहाँ भइ के रहेछ अहिलेसम्म भने सरकारले भन्छ यो अध्यक्षमा फलाना गर, सदस्यमा फलाना गर, यो पार्टीको यति भागभन्डा यसलाई गर भनेर भन्ने गरेको छ। अहिले पनि त्यही आएको त्यही अध्यक्ष आउनु भएको छ भन्दाखेरि संशय नगर्ने किन? र अहिलेसम्म भयो के त भन्दाखेरि कुनै पनि अध्यक्षसँग वा कुनै पनि टिआरसी र बेपत्ता बस्ने जुन साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ कुनै पनि काम गर्दाखेरि म एउटा फिलोसफीको विद्यार्थी, पिएचडीमा फिलोसफीको विद्यार्थी वा तपाईँ हामी सबैलाई थाहा के छ भन्दाखेरि कुनै पनि काम गर्न थाल्नुभयो भने हाइपोथेसिस हुन्छ। त्यो कामको परिणाम के निक्लिने, के परिणाम, तपाईँ के के उपलब्धिका लागि त्यो काम गर्दै हुनुहुन्छ, के उपलब्धि ल्याउने हो त्यो कामले भन्ने कुराको हाइपोथेसिस जरुरी छ। र अहिलेसम्म हाइपोथेसिस भइसकेपछि त्यो हाइपोथेसिसलाई हामी कार्यान्वयन गर्छौँ, होइन, कार्यान्वयन गर्छौँ। कार्यान्वयन गर्न गइसकेपछि जब हामी कार्यान्वयन गर्न जान्छौँ अनि आफ्नो हाइपोथेसिस एउटा छ त्यसलाई बोकेर बसिरहेछौँ, अनि कार्यान्वयन गर्दै जान्छौँ, अनि कार्यान्वयनबाट के के आउँदै गर्छ, के के फाइन्डिङ आउँछ, त्यो फाइन्डिङको आधारबाट हामीले आफ्नो हाइपोथेसिस ठिक रहेछ भने मेरो हाइपोथेसिस ठिक छ भनेर भन्छौँ, हाइपोथेसिस परिवर्तन गर्नुपर्नेछ भने परिवर्तन गर्छौँ, वा त्यसलाई खारेज गरेर नयाँ चिज ल्याउनु, त्यो हाइपोथेसिस ठाउँमा नयाँ चिज ल्याउनु पर्नेछ भने नयाँ चिज गर्न सक्छौँ हामी, त्यो गर्ने हुन्छ। तर अहिलेसम्म के देखियो भन्दाखेरि कुनै पनि आयोगमा नेतृत्व गर्ने नेताहरू, नेताको रूपमा गएका जो हुनुभयो आयोगले नेतृत्व गर्नेहरू, कसैसँग पनि हाइपोथेसिस थिएन, हाइपोथेसिस थिएन। के थियो हाइपोथेसिस भन्दाखेरि हेर्नुहोस्, एउटा बडा डरलाग्दो एउटा स्थिति के देखिया छ भने मैले केही पीडित पक्षहरूसँग पनि कुरा गरेको छु र मैले भने उहाँहरूलाई मेलमिलापको कुरा गर्छन् मान्छेहरू, यो मेलमिलापमा तपाईँहरूको दृष्टिकोण के छ भन्दाखेरि मैले सोधेँ मात्रै यति हो, दृष्टिकोण के छ भने सोधेँ, उहाँहरूले मेलमिलाप पनि गर्नुहुन्छ सर, हाम्रो त यो मारिया छ, यो मारिया छ, त्यस्तो छ नि मेलमिलाप गर्ने। बाबा मेलमिलाप भन्ने कुरोलाई बुझ्या कसरी छ अहिले भन्दाखेरि गुमाउने, छोडिदिने, एमनेस्टी दिने, छोडिदिने, मेलमिलाप गर्ने भनेको सजायमा उ गरिदिने भन्ने रूपमा मान्छेहरू बुझिया छन् र अहिले सबैले बुझ्या त्यही हो मेलमिलाप। किनभने तपाईँ अब हेर्नुहोस् अहिले, अनि तपाईँले त्यो संशय गर्ने भन्नुभयो नि, संशय किन गरिरहेछन् भने सिफारिस कमिटी त्यही छ, आयोगमा गएका मान्छेहरूसँग कसैसँग कुनै हाइपोथेसिस छैन। काम गर्ने कसरी, 1 2 3 4 प्लान के हो, प्लान ए यो काम गर्छु म, प्लान ए फेल भयो भने म छ, प्लान बी छ, प्लान यो म गर्छु, प्लान सी छ म यो गर्छु, अनि यो गरेर यो हाइपोथेसिसले यसरी टेस्ट गर्छु भन्ने कुरा त प्लान हुनु पऱ्यो नि, कार्ययोजना हुनु पऱ्यो नि, कसैसँग छैन। अनि आयोगले काम कसरी गर्छ? त्यो भएर उहाँहरूले विश्वास नगर्ने कारण स्थिति हो।
त्यत्र विज्ञहरू जस्तो लोग आएको थियो त,
विज्ञ भने मैले भनिसकेँ त, त्यही भएर त्यो विज्ञ पनि कस्तो भयो भन्दाखेरि पार्टीबाट गएको विज्ञ त हो नि, पार्टीबाट गएको विज्ञमा अध्यक्ष फलानु पार्टीको अनि सदस्य फलानु पार्टीको दुईजना, फलानु पार्टीको दुईजना, त्यसै राखे आयो नि त अघिल्लो पटक आयो।
पार्टीबाट गएको विज्ञ भयो भने चाहिँ के अंकुश बढी लाग्छ? ल अघिल्लोको चाहिँ पुरै फेलर भयो भन्ने यहाँको निष्कर्ष होइन। अब चाहिँ फेलर नहुनलाई अब त विधेयक पनि पारित भएको छ सर्वदलीय सहमतिको आधारमा जस्तो संसदबाट होइन।
हजुर,
अब अन्तर्राष्ट्रिय रूपमा पनि फेस सेभिङ गर्नु छ नेपालले। अब त यो काङ्ग्रेस एमालेको सरकार भन्ने मात्रै भएन कि नेपाल सरकारको तर्फबाट पनि अन्तर्राष्ट्रिय रूपमा फेस सेभिङ गर्नुपर्ने भएर विधेयक पारित भइसकेको र अमेरिका लगायत राष्ट्रसङ्घले पनि यसलाई सकारात्मक रूपमा भनेर प्रतिक्रिया दिएको अवस्थामा अब यसलाई सक्सेस चाहिँ कसरी गर्ने त?
अब मुख्य कुरा त्यही छ। हेर्नुहोस्, जुन अहिले हङ्गामा भइरहेछ नि या जुन अहिले प्रचारबाजी भइरहेछ, प्रचण्डले के भन्नुभयो भने हामी त सफल भइसक्यौँ, आयोग गठन भएको छैन, काम गर्नुपर्ने धेरै काम बाँकी नै छ, एउटा ऐन आउँदा बित्तिकै हामी सफल भइसक्यौँ भनेर प्रचण्ड भन्नुहुन्छ। तर एउटा कुरो के हो भने यो ऐन जुन रूपमा आयो यो सफलता हो, एउटा सफलता हो।
देउवा र ओलीले पनि
सफलता के हो भन्दाखेरि अब टिआरसी यदि राम्रो बनाउन सकियो भने, अब हामीले आयोग राम्रो बनाउन सक्यौँ भने यो ऐन र यो पृष्ठभूमिमा बसेर त्यसले काम गर्न सक्छ र परिणाम दिन सक्छ भन्ने कुरोको आशा गर्ने ठाउँ भयो। तर ऐन ल्याएर हामीले चाहिँ एकदम ठुलो चिज यहाँ सबै शान्ति प्रक्रिया त टुङ्ग्याइसक्यौँ भन्ने रूपमा गइरहेछ, यो कुरो चाहिँ यो चाहिँ ठिक होइन, यो गलत छ। त्यो भएर त्यसका लागि के गर्नु पर्यो भने अब आयोग कस्तो बन्नुपर्छ भनेर तपाईँले जुन भन्नुभयो, त्यसो मलाई के लाग्छ भन्दाखेरि दलका मान्छे हुन सक्छन्, दलका मान्छे हुन सक्छन्, तर दलको व्हिप नलाग्ने, दलबाट कुनै आशा नभएका, हेर्नुहोस् दुईवटा कुरा छ हेर्नुहोस्, आश र त्रास भएको मान्छेलाई तपाईँले लिएर जानुभयो भने त्यसले काम गर्दैन। भोलि गएर सिफारिस गरिदिएर एमनेस्टीको सिफारिस गर्यो, क्षमादानको सिफारिस गर्यो, क्षमादानको सिफारिस गर्यो, त्यो गरे बापत भोलि केही पाउँछु भने त्यस्ता खालका गरेका मान्छेहरूलाई ले गरेर गर्न सकिँदैन। र त्यो भएर मैले चाहिँ कस्तो मान्छे भनिरह भन्दाखेरि हिजो पनि द्वन्द्वकालमा जुन बेला द्वन्द्व चलिरहेको थियो त्यति बेला पनि यो बिचमा बसेर काम गरेको, राज्य पक्षबाट पुरै खटेर काम गरेको पनि होइन, द्वन्द्वरत पक्षकोबाट पनि काम गरेको होइन, बिचमा बसेर काम गरेका त्यति बेलाका केही मान्छे त होलान् नि, कतै खोज्न सकिन्छ नि, त्यस्ता खालका मान्छेहरूलाई नेतृत्व दिने हो भने र उनीहरूले फेरि त्यो एउटा कुरा नेतृत्व दिँदाखेरि त्यहाँ पनि भागभन्डा गर्न पाइँदैन। अध्यक्ष पहिला तपाईँहरू छान्नुहोस् जोहरूलाई अध्यक्ष बनाउँदै हुनुहुन्छ। मैले आयोगलाई यति बेला आयोगको सिफारिस कमिटीलाई भन्छु, जसलाई अध्यक्ष बनाउँदै हुनुहुन्छ दुई चारजना मान्छेको नाम लिस्ट गर्नुहोस् पहिला, उहाँहरूसँग इन्टरभ्यू गर्नुहोस्, सोध्नुहोस् तपाईँसँग प्लान के हो, हाइपोथेसिस के हो, तपाईँसँग प्लानिङ के छ, ए बी 1 2 3 4 5 हेर्नुहोस्, सुन्नुहोस् र अनि तपाईँको कसको चिज के ठिक लाग्छ र कसलाई विश्वास लाग्छ, दुईवटा कुरा। त्यो त हामी एक्सपर्टलाई लेखाउन पनि सक्छौँ, लेखाउन सकिन्छ नि, तर लेखाएको कुरोबाट मात्र होइन, इन्टरभ्यू गर्नुहोस्, क्रस चेक गर्नुहोस्, गरिसकेपछि अनि तपाईँलाई विश्वास हुन्छ भने त्यसलाई सिफारिस गर्नुहोस्, अनि परिणाम बाहिर आउँछ। त्यही भएर अहिले जस्तो त्यो पार्टीका मान्छेहरूले जे लेखेर दिए त्यसैलाई सिफारिस गर्नुभयो भने यो काम गर्न सक्दैन, त्यो आयोगले काम गर्न सक्दैन, त्यो लोयालिटी उसको उता हुन्छ।
ए हजुर, यहाँले भन्नुभयो एउटा त्रास एउटा आश नभएको न्युट्रल बसेर द्वन्द्वकालमा पनि काम गरेको व्यक्तिहरूलाई खोजेर ल्यायो भने यो सफल हुन्छ भन्नुभयो होइन।
हजुर हजुर हजुर,
नेपालमा त्यस्तो न्युट्रल व्यक्तित्व जो देखिन्छ र जस्तो हामीले त बुद्धिजीवी भने पनि एमालेका बुद्धिजीवी, काङ्ग्रेसका बुद्धिजीवी, माओवादीका बुद्धिजीवी, राप्रपाका बुद्धिजीवी, रासोपाका बुद्धिजीवी, राजावादी बुद्धिजीवी, हाम्रो त यस्तो ट्याग लाग्छ नि। अब कुन ग्रहबाट ल्याउने? तपाईँले भनेको जस्तो बिचमा बसेर स्वतन्त्र डर र त्रास बिना काम गर्ने।
यस्तो छ सर। त्यो कुरो के भने हामीले विभिन्न पार्टीका बुद्धिजीवी, तपाईँले अब पार्टीको नाम नल्याउँ, विभिन्न पार्टीका बुद्धिजीवी भन्ने छ हामीसँग, ट्याग छ। सम्भवतः ममा पनि कुनै ट्याग होला, मलाई पनि कसैले लाउँछन् होला, तर म स्वतन्त्र छु। एउटा कुरो म तपाईँको अगाडि डिक्लेयर के गर्छु भन्दाखेरि आज म कुनै पनि पार्टीको सदस्य छैन, कुनै पनि पार्टीको, आज मात्र होइन, म यो विगत 5-7 वर्षदेखि म कुनै पनि पार्टीको सदस्य छैन। त्योभन्दा अगाडि थिएँ होला कुनै पार्टीको, तर म भोट हाल्छु, भोट हाल्ने मान्छे हुँ, म राजनीतिक रूपमा सचेत मान्छे हुँ, होइन। त्यो भएर अब पार्टीकै सदस्य नभएको भन्दा पनि त्यो मान्छेको भूमिका के छ बिचमा बसेर, जस्तै भन्नुहोस् न, म यो कुनै पनि प्रधानमन्त्रीले त्यो विज्ञ कानुनको परामर्श गर्छ नि, राष्ट्रपतिले परामर्श गर्ने, प्रधानमन्त्रीले परामर्श गर्न बोलाउँछन् क्या कानुन विज्ञहरूलाई।
प्रधानमन्त्री
म कुनै पनि प्रधानमन्त्री वा राष्ट्रपतिले बोलाइएको मान्छे होइन। किन होइन भन्दाखेरि
अहिलेसम्म बोलाएको छैन
छैन, मलाई बोलाएको छैन। किन छैन म त्यो भन्छु।
स्वतन्त्र भएर।
एकपटक गएँ, एकपटक बोलाएको थियो मलाई, एकपटक बोलाएको थियो, एकपटक बोलाएको थियो, झलनाथ खनालले बोलाउनु भएको थियो एकपटक पहिले बोलाउनु भएको थियो, तर मलाई बोलाएको थिएन, एकजना कसैलाई बोलाएको थियो।
कुन विषयमा चाहिँ?
अनि उहाँले कुमारजी तपाईँ पनि हिँड्नुहोस् न भनेर लिएर जानुभयो मलाई। लिएर गयो, त्यहाँ कुराकानी हुन थाल्यो। कुराकानी हुन थालिसकेपछि अनि सबैले के भन्नुभयो भने नेताले जे चाहन्छन् त्यही ल यसो गर्ने, ल कमरेड यसो गर्ने, मुद्दा हाल्ने, यसो गर्ने, त्यसो गर्ने भनेर उहाँहरूले टुङ्गो लाउनु भयो। अनि मैले चाहिँ म त्यो नबोलाइएको मान्छेले मैले के भने भन्दाखेरि मुद्दा हाल्ने त कुरा गर्नुभयो, तर मुद्दा हाल्दाखेरि यसको परिणाम के आउँछ थाहा छ तपाईँहरूलाई? मुद्दा जित्ने सम्भावना कति छ त्यो तपाईँले बुझ्नुहुन्छ। अनि मुद्दा हालेर मात्रै भनेर हुन्छ? यसको परिणाम हेर्नुहोस्। त्यही भएर म चाहिँ मैले उहाँ झलनाथलाई भने तपाईँलाई जो सल्लाह यहाँहरूले दिनुभएको छ मेरो विचारमा उहाँहरूले भनेको कुरो तपाईँले त्यही गर्नुहोस्, मलाई केही छैन। मेरो विचारमा यो मुद्दा तपाईँले हार्नुभयो भने हार्नुहुन्छ, तपाईँ एमाले पार्टीको अध्यक्ष हो, अनि एमाले पार्टीको अध्यक्षले यस्ता बिना कामको चिजलाई मुद्दाका लागि मुद्दा सिर्जना गर्ने, आफ्नो एउटा इगोका लागि मुद्दा गरेर अनि सार्वजनिक बेइज्जत हुने यो काम गर्नु हुँदैन भनेर मैले भने। सबै सिफारिस गर्नुभएको मान्छेहरू चुपचाप बस्नुभयो। अनि झलनाथले ल उहाँले भनेको कुरा ठिक भन्नुभयो, सिद्धो। भन्दाखेरि हामी जो सल्लाहकारको रूपमा पार्टीका मान्छेहरू जान्छन् नि उहाँहरूलाई सल्लाह दिन, उहाँहरूले कस्तो सल्लाह चाहनुहुन्छ भन्ने कुरो त थाहा छ, किनभने मिडियाले बोलिरहेछ, प्रधानमन्त्री यो चाहनुहुन्छ, राष्ट्रपति यो चाहनुहुन्छ भन्ने थाहा छ।
ए
अनि त्यही त्यही जे जे चाहनुहुन्छ त्यही सल्लाह दिन्छन् कि।
ए
त्यही भएर हामी स्वतन्त्र सल्लाहकार पनि बन्न सकेनौँ क्या सर।
ए समस्या त्यहाँ रह्यो।
तपाईँको आफ्नो विवेक प्रयोग गरेर सल्लाह दिनुहोस् न। पार्टीले के सोचिरहेछ, पार्टीको लाइन के हो सोच्ने हो र भने पार्टीको लाइन त तपाईँ पार्टीको प्रशिक्षणमा दिनुहोस् न। जब स्वतन्त्र विज्ञको हिसाबले तपाईँसँग सल्लाह गर्न बोलाउँछ अनि त्यति बेला तपाईँले आफ्नो देखेको कुराहरू भन्नुहोस् न, विवेकको कुरा गर्नुहोस् न।
हजुर, यहाँले अब गठन हुने चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा या बेपत्ता पारिएका नागरिकको छानबिन आयोगमा स्वतन्त्र व्यक्ति जानुपर्छ भन्ने यहाँको जोरदार भयो।
हजुर हजुर,
यहाँलाई आफू चाहिँ स्वतन्त्र हुँ भन्ने नै लाग्छ आजको दिनसम्म पनि?
मलाई लागेर के गर्नु, मलाई त लाग्छ म त स्वतन्त्र छु, म घोषित रूपमा भन्छु म स्वतन्त्र हुँ,
तर अघि तपाईँले तत्कालीन प्रधानमन्त्री,
घोषित रूपमा म भन्दैछु म स्वतन्त्र हुँ।
अघि तपाईँले कन्भर्सेसनको क्रममा चाहिँ भन्नुभयो नि तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले बोलाउँदाखेरि भनेर भन्नुभयो नि होइन?
मैले बोलाउनु भयो भनिनँ, मैले के भने अरू कसैले बोलाउनु भएको थियो, उहाँले मलाई तपाईँ हिँड्नुहोस् कुमारजी भनेर लिएर जानुभयो भन्दाखेरि मलाई उहाँले बोलाएको मान्छे होइन त्यति बेला पनि।
ए तपाईँलाई चाहिँ होइन, कसैलाई बोलायो त्यति बेला झलनाथ? अहिले यो कन्भर्सेसन सुनिरहँदा चाहिँ झलनाथलाई सुझाव दिने भन्नासाथै नेकपा यसको वरिष्ठ अधिवक्ता हो कि भन्ने पर्छ कि भनेर के
होइन होइन, ती नेकपा झलनाथ प्रधानमन्त्री भएको बेला कुरा हो यो।
मैले त्यही त भनेको।
झलनाथ प्रधानमन्त्री भएको बेला त त्यसले यस्तो बनेकै थिएन नि सर, त्यति बेला एमालेको कुरा हो।
अहिले चाहिँ भनेको छैन
होइन होइन सर, मैले कुनै नेकपा एससँग मेरो कुनै पनि रिलेसन छैन।
छैन है।
नेकपा एमाले, नेकपा एस या तपाईँको माओवादी या काङ्ग्रेस कसैसँग रिलेसन छैन
मैले योभन्दा अगाडिका श्रृङ्खलाहरूमा पनि कस्तो व्यक्ति चाहिँ होला त त्यहाँ भनेर सोधेको थिएँ कि पीडितलाई पनि, चाहे देवी खड्कालाई पनि सोधेको थिएँ मैले, एकराज भण्डारीलाई पनि सोधेको थिएँ, मैना कार्कीलाई पनि सोधेको थिएँ, अर्को एकजना मारिएका शिक्षकका छोरालाई पनि सोधेको थिएँ होइन। बरु द्वन्द्व पीडितहरूलाई नै ल्यायो भने पनि होला, यदि होइन भने पार्टी, यहाँले भने जस्तै पार्टीको होइन हामीलाई स्वतन्त्र व्यक्ति चाहिन्छ भनेको थिएँ है। यो कुराकानीमा त यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा डाक्टर कुमार शर्मा आचार्यलाई नै लगिदियो भने त्यो आयोग अझ प्रभावकारी बन्छ कि भन्ने मेरो चाहिँ है, मलाई चाहिँ त्यो लाग्यो कि
सर। मैले त्यता यो फेरि
यदि दियो भने त्यसमा तपाईँ काबिल बन्न सक्नुहुन्छ या डराएर छोड्नुपर्ने अवस्था आउँछ?
अलि धेरै यस्तो छ सर, डराउने कुरा त हेर्नुहोस्, यो म द्वन्द्वमा काम गरेको 22 वर्ष भयो, मेलमिलापमै काम गरेको 22 वर्ष भयो। म के भन्छु भने जुनसुकै समस्या, कुनै पनि समस्याको समाधानको बाटो हुन्छ, खोज्नुपर्छ भनिन्छ। त्यही भएर कति सफल भइन्छ कुरो छुट्टै छ, तर मसँग हाइपोथेसिस छ। तर मुख्य कुरा के हो भन्दाखेरि म माथि केन्द्रित नगरौँ।
होइन, त्यो त मैले देखेको नि त।
होइन, तपाईँले भन्नुभयो म माथि केन्द्रित म गर्दिनँ, म उपयुक्त छु कि छैन भन्ने कुरो त जज गर्ने मान्छेले गर्ने हो होइन। तर मलाई आफ्नो आत्मविश्वास के हो भन्दाखेरि मसँग कार्यक्रम छ, हाइपोथेसिस छ, प्लानिङ छ, कसरी जान सकिन्छ भन्ने कुराहरू प्लानिङ छ। ल हेर्नुहोस्, तपाईँ के प्लानिङ, म तपाईँ हेर्नुहोस् अब मैले कानुनको बारेमा अलिकति तपाईँहरूसँग कुरा गर्छु।
ल प्लिज, ल एउटा छुट गऱ्यौँ।
हेर्नुहोस्, यो आयोगको नाम के हो? सत्य निरूपण तथा मेलमिलाप आयोग हो। अनि तपाईँले गरेको इन्टरभ्यूमा जतिलाई इन्टरभ्यू गर्नुभएको छ र मैले टिजेका एक्सपर्ट, ट्रान्जिसनल जस्टिसका एक्सपर्टहरूको मैले सबैको लेखहरू हेरिरहेको छु, उहाँहरूले लेखेको कुराहरू हेरिरहेको छु। अग्नि खरेलको मैले इन्टरभ्यू हेरिरहेको छु, खेमानन्द के अरे खिमलाल देवकोटाको मैले हेरिरहेको छु, एकराज भण्डारीको हेरिरहेको, सबको हेरिरहेको छु, मैले सबैको सुनिरहेको छु। अनि त्यो राजु चापागाईजीको मैले हेरिरहेको छु, उहाँले लेखेको कुराहरू हेरिरहेको छु, यो सबै कुरा हेरिरहेको छु। हेर्दाखेरि उहाँहरू सबैको फोकस, सबैले एउटा कुरो राम्रो भन्नुभएको छ, उहाँहरूबाट धेरै कुरो सिकेको पनि छु मैले। तर एउटा कुरा उहाँहरू के देखिएन भन्दाखेरि सर, सत्यको निरूपण गर्नुपर्छ, सत्य पत्ता लगाउनुपर्छ, दोषीको हो भन्ने कुरो पत्ता लगाउनुपर्छ भन्ने कुरो त सबैको मत छ, एकमत छ। दोषी त पत्ता लगाउनु पऱ्यो नि त, कसले गल्ती गरे हो भन्ने कुरो छुट्याउनु पऱ्यो। र दोषी पत्ता लगाउनका लागि प्रमाण छैन, त्यहाँ पनि अस्ति तपाईँको इन्टरभ्यूमा आएको छ, प्रमाण पुर्याउन सक्ने नसक्ने त्यो एउटा जोखिम छ, एउटा खतरा छ।
प्रमाणको
भोलि गएर सिफारिसमा जाँदाखेरि भोलि हेर्नु होला तपाईँ, यो आयोगले राम्रोसँग काम गर्न सकेन। मेलमिलापलाई तपाईँले माइनस मिडिएसन टिआरसी सफल हुनै सक्दैन। र आयोगको नाम सत्य निरूपण र मेलमिलाप हो भनेपछि त मेलमिलापलाई वेट खै त। कानुनमा कस्तो छ भने एउटा दफा 22 राखेको छ कानुनमा, होइन? त्यो दफा 22 मा चाहिँ पीडितले निवेदन दिएमा चाहिँ मेलमिलाप हुन सक्ने भनेको छ। र अर्को कुरो मेलमिलापको लागि स्वतन्त्र सहमति दिने पक्षको स्वतन्त्र सहमति आवश्यक छ भन्ने कुरा बाहेक मेलमिलापमा कतै फोकस छैन। मेलमिलाप गरेर यो कुरो टुङ्ग्याउनुपर्छ भन्ने कुरो कतै पनि छैन, कसैले पनि बोल्नु भएको छैन। यो मैले अघि नाम लिएँ एक्सपर्टहरू, कसैले पनि भन्नुहुन्न। अनि आयोगको नाम मेलमिलाप किन राख्या त? हटाइदिनुहोस् न, रिकन्सिलिएसनको पाटो हटाइदिनु न। कहाँ त रिकन्सिलिएसनै होला नि त।
हजुर,
हिजो गरेका कामहरू कसले जे गरेको थियो, त्यो कुन परिस्थितिमा गरेको थियो, अनि त्यसमा रिप्यारेसनको कुरा हेर्नु। यहाँ अर्को ध्यान के छ मान्छेलाई भन्दाखेरि दुईवटा ध्यान छ। एउटा पक्ष माओवादी भन्नुहोस् न, त्यति बेला द्वन्द्वरत पक्ष माओवादी भन्छ एमनेस्टी दिनुपर्छ, कानुन त्यही भएर ढिलो भएको त हो नि। सबैलाई छुट दिने व्यवस्थाहरू आयोगलाई दिनुपर्छ, आयोगले छुट दिने सिफारिस गर्यो भने छुट हुने गर्नुपर्छ भन्ने। र अर्को पक्ष के भन्दाखेरि कहाँ हुन्छ, त्यो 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 मानवाधिकारका गम्भीर उल्लङ्घनका घटना छन्, त्यसमा छुट दिन पाइन्छ, एमनेस्टीको कारवाही चलाउनुपर्छ, अभियोजन गर्नुपर्छ भन्ने दुईवटा मत। अहिले एग्रिमेन्ट भएको के हो त भन्दाखेरि त्यही सजाय 25% गर्नेमा ल्याएर अनि एग्रिमेन्ट भएको छ अहिले। त्यही भएर अहिलेसम्म के कुरो बुझ्यो भने सर, छुट दिने कि एमनेस्टी दिने मात्रै कुरा गरियो त। अनि रिप्यारेसनको अर्को कुरा एउटा के गरियो गलत अहिलेसम्म के भएको छ भने परिपूरणको कन्सेप्ट के हो हेर्नुहोस्, दुईवटा कुरा छ। राहत, एउटा राहत भन्ने शब्द छ। राहत भन्ने कुरो जो अहिलेका पीडित भन्ने जसले उजुर गर्नुभएको छ उहाँलाई एक चरणमा राहत दिइसकेको छ। राहत भनेको तत्काल दिने चिज हो, 18 वर्षपछि दिनेलाई राहत होइन, 18 वर्षपछिको राहत होइन, राहत भनेको तत्काल दिने चिज हो। र त्यसपछि अर्को कुरा के छ भने क्षतिपूर्ति, सम्पत्ति हाम्रो यो नयाँ कानुनमा आएको छ, राम्रो छ, नयाँ कानुनमा धेरै कुराहरू आएको छ, क्षतिपूर्तिको कुरा गरेको छ। सम्पत्ति नोक्सान भएर छ भने त्यसको क्षतिपूर्ति गर्नुपर्छ भन्यो। अर्को परिपूरण, परिपूरण भन्दाखेरि सम्पत्ति बाहेक अरू क्षति भएको छ, अरू क्षति जस्तै कुनै मान्छे मारियो भने त्यसलाई परिपूरण गर्ने भनेको छ। र त्यो परिपूरणको लागि कसरी अहिले मान्छेले गरिरहेछ भने मैले त्यो पीडितहरूसँग कुरा गर्दा उहाँले के भन्नुहुन्छ भने अनि हाम्रो मान्छेलाई मार्ने, अनि तैँले चाहिँ 2 लाख ला 4 लाख ला भनेर पैसा दिएर अनि हामीले चाहिँ आफ्नो मान्छे मारेको पीडा बिर्सिने, हामीलाई पैसामा किन्न खोज्ने भन्छ। त्यो भएर पैसामा आँसु बिक्दैन सर। यहाँ आँसुलाई पैसामा किन्न खोज्ने स्थिति भयो। परिपूरण भनेको त मेलमिलापभित्रको प्याकेज हो। यो कुरा बुझ्नु नै कसैले पनि बुझ्न सक्नु भएन। परिपूरणलाई मेलमिलापभित्र राख्नुहोस्, मेलमिलापको प्रक्रिया अगाडि बढाउनुहोस्। मेलमिलापको प्रक्रिया बढाउने धेरै उपायहरू छन् र राज्यको ध्यान किन गएन भन्दाखेरि अर्को तपाईँ भन्छु, त्यो एकाइहरू गठन गर्ने भनेको छ नि, त्यसमा मेलमिलाप एकाइ लेखेको छैन। हेर्नुहोस् त ध्यान।
ए
आयोग चाहिँ सत्य निरूपण मेलमिलाप आयोग दफा 22 र एक दुई ठाउँमा मात्रै मेलमिलापको शब्दावली परेको छ, अनि एकाइ पनि मेलमिलापको एकाइ छैन। अनि तपाईँ कसरी सम्बन्ध स्थापित गर्नुहुन्छ? हिजोको लडाकु पार्टी र हिजोका जुन पीडितहरू छन्, राज्यबाट पीडित वा माओवादीबाट पीडित, दुवै पक्षहरूलाई लिएर त कसरी तपाईँले समायोजन गर्नुहुन्छ, कसरी तपाईँले यिनीहरूलाई पुनर्स्थापित गर्नुहुन्छ? कतिपय त अहिले पनि विस्थापित हुनुहुन्छ, उहाँलाई पुनर्स्थापित गर्नुपर्ने होला, रिकन्साइल गर्नुपर्ने होला।
हजुर,
भन्दाखेरि यसमा माइनस मिडिएसन कसरी सोच्नु भएको छ तपाईँहरू भन्छु कि म।
कसरी गर्ने भन्नेमा त संसदीय समितिमा पनि त भयो नि, कानुन न्याय समितिमा पनि छलफल भयो, त्यसपछि संसदमा अब
कारण यसो यो पासै गरिसक्यो पार्लियामेन्टले, यो विषयमा आएकै छैन।
होइन पास गर्नुभन्दा अगाडि त छलफल त गरे होला नि उनीहरूले, अथवा पीडित पक्षसँग गरे होला,
गऱ्यो होला, तर उहाँहरूले त्यो यही त सर हाम्रो सोचाइको सीमा
तपाईँहरू जस्तै कानुनविदहरूलाई पनि लिएर सल्लाह गरे होलान्, अनि स्वदेशीले नपुग्यो भनेर।
कानुनविदलाई लगे, मैले अघि भनिसकेँ नि, कानुनविदलाई लगे, कानुनविद अघि त्यही हो।
हजुर
र मैले जे कुरो अहिले भनिरहेको छु यो आज भने होइन सर, मैले यो टेलिभिजनमा पहिलेदेखि नै भनिरहेको छु।
भन्दै
माइनस मेडिसिन हुँदैन, मेडिसिनलाई बुझ्नुहोस् तपाईँ। नेपालमा प्रचण्डले भनेको कुरो साह्रै एउटा चित्त बुझ्यो मलाई। के चित्त बुझ्यो भन्दाखेरि हामीले शान्ति प्रक्रियालाई टुङ्ग्यायौँ भने नेपाल एउटा मोडेल बन्न सक्छ। जसरी मान्छेहरूले साउथ अफ्रिकाको र विभिन्न ठाउँको कुरा गर्छन्, नेपालमा हामीले एउटा मोडेल बनाउने, त्यो भएर त्यो अध्यक्ष वा आयोगसँग भिजन हुनुपर्छ क्या। मोडेल के बनाउने, कस्तो मोडेल बनाउने, कसरी जाने, 1 2 3 4 कसरी जाने, पीडितलाई कसरी सन्तुष्ट बनाउने, अनि त्यो कुन कन्टेक्स्टमा भएको थियो भन्ने कुराहरू पीडितले कसरी बुझ्ने,
हजुर, अहिले नै पनि जस्तो पीडित
सबै चिज छोड्नुपर्छ भन्ने होइन सर। त्यो सबै कुराहरू चाहिँ त्यसरी जानुपर्ने हो। तर यहाँभित्र मेलमिलाप शून्य अवस्थामा छ। मेलमिलापको अहिलेको यो ऐनमा आयोग चाहिँ मेलमिलापको आयोग, तर
तर फोकस छैन
फोकस छैन अभियोजनमा, सजाय छुटमा, अनि त्यसपछि गएर समाधानमा, अनि परिपूरणमा जोड छ। राज्यको के भन्छ भने पैसा लिएर गएर चुप लाग है, पैसा लैजाऊ, तिम्रो मान्छे जुन क्षति भएको छ, जे जे भएको छ त्यसको ल परिपूरण, कतिलाई कति चाहियो परिपूरण, 2 लाख, 4 लाख, 5 लाख
पैसा। हजुर,
वा, अनि पैसामा आँसु किन्ने।
अहिले यहाँले जुन भन्नुभयो नि पैसाले आँसु किन्न खोज्या भने जस्तै, त्यति बेला पनि यो विधेयक पारित गर्नुभन्दा अगाडि संसदीय समितिमा काङ्ग्रेसलाई काङ्ग्रेसले चुप लगाउँछ, एमाले एमालेलाई लगाओस्, माओवादीले माओवादीलाई लगाओस्, यसरी पारित गरौँ, त्यसपछि यो झैँ झगडा या मुद्दा मामिलामा सर्वोच्च या अदालत जान नपर्ने गरी टुङ्गाउँ भनेर पनि छलफल भयो अरे।
तपाईँले अस्ति सोध्नु भएको थियो, त्यो हाम्रो विज्ञहरूलाई बोलाउनु भएको थियो, उहाँहरूलाई सोध्नु भएको थियो, उहाँले चाहिँ त्यस्तो देवीजीलाई हो सायद तपाईँले सोध्नु भएको थियो, उहाँले चाहिँ त्यस्तो छैन भन्नुभयो।
छैन भन्नुभयो।
मलाई पनि त्यस्तो होला जस्तो लाग्दैन। र एउटा कुरो के हो भने हेर्नुहोस्, काङ्ग्रेसकै सदस्य तपाईँले सुमनजीलाई पनि सोध्नु भएको थियो, काङ्ग्रेसले सुमनजीलाई तिम्रो बाउ बितेको कुरा बिर्स्यौ, 5 वर्ष 5 लाख रुपियाँ समथिङ के परिपूर्ण ल यति लगेर चुप बिर्स्यौ भनेर भन्यो भने सुमनजीले के जस्टिस फिल गर्नुहुन्छ? गर्नुहुन्न। किनभने हाम्रो इमान बिकाउ छैन सर। नेपालीहरूमा हाम्रो के छ भन्दाखेरि होला केहीले बिर्सिनु भयो होला, जस्तै युद्धमा पसेका मान्छेहरू कोही पार्लियामेन्टरी हुनुभयो, कोही हुनुभयो, केही न केही कतै न केही जो पीडितहरू हुनुहुन्थ्यो उहाँलाई कतै न कुनै राज्यबाट नियुक्त हुनुभयो, सांसद यताउता भएर गर्नुभएको छ, उहाँहरूको अलिकति कम भयो होला पीडा। तर जसले केही पनि पाएको छैन उसले प्राप्तिका लागि मात्रै गरे होइन सर, उसको के हो भने पीडा छ परिवारको गुमा। फेरि यो कस्तो हुँदो रहेछ भने यो माओवादी एउटा स्ट्राटेजी अहिले राज्यले के गरेको छ भने यो 18 वर्ष किन लाग्यो भन्दाखेरि बिर्सिन्छन् नि, 5 वर्ष आयोगको 2-4 वर्ष बिर्सिन्छन् मान्छेहरू, बिर्सिँदै जान्छन्। अनि आयोग त्यति बेला 63सम्म 62सम्मको कुरा हो, 62सम्म मात्रै त्यो जनयुद्ध चले हो, त्यसपछि त चलेको छैन। त्यसपछि 62बाट अहिले 82 20 वर्ष त यही नै हुन थाल्यो। 20 वर्षमा मान्छे त्यति बेलाका जो जो पीडित थिए त्यो त मरेर जान्छन्, बिर्सिन्छन्, सिद्धिन्छ भन्ने चाहिँ एउटा भ्रम छ। यो भ्रम, यस्ता कुराहरू के हुन् भने सर यो दन्ते कथा जस्ता हुन्।
यो पुस्ता पुस्तामा सर्दै जान्छ। कसैको बाउ मारिया थियो, क्रूरतापूर्वक मारिया थियो, राज्य होस् वा माओवादी पक्ष होस्, उसले उसका सन्तानहरूले मेरो बाउलाई वा मेरो उसलाई चाहिँ राज्य पक्ष वा माओवादीले मारेको थियो भन्ने कुरोको हिसाब राखेको हुन्छ। त्यही भएर यस्ता कुराहरू दन्तेकथा जस्तै सर्दै सर्दै पुस्तामा जान्छ। त्यो पुस्तामा सर्ने कुरो राख्ने हो भने मेलमिलापको माध्यमबाट रिकन्सिलिएसनको प्याकेज, रिकन्सिलिएसनको मार्गबाट गयो भने यो पुस्तामा सर्दैन। नभए पहिलो कुरो त सेटल हुँदैन। हेर्नुहोस्, मान्छेले आँसुलाई पैसाले किन्न सक्दैन, एउटा मान्यता मेरो। मेलमिलाप हुनसक्छ फेरि, जस्तै तपाईँ र म, तपाईँलाई मैले केही अन्याय गरेँ, गरिसकेपछि मैले तपाईँलाई बसेर कुराकानी गरेर अनि मेरो बाध्यता, मेरो परिस्थिति, ए मैले त्यति बेला रिस उठाएको थिएँ, मैले रिस उठाएको बेला गरेको कुरालाई के गर्नुहुन्छ, तपाईँले यो भन्नुभयो अनि मैले पनि यो गरेँ, के गर्नु, माफ गरिदिनुहोस् न। क्षमादानको कुरो त्यहाँनिर आउँछ।
माफ मागेन क्षमादान हुन्छ,
क्षमादान भनेको माफ मागेपछि त्यो हामीले मिडिएसनमा मेलमिलापमा एउटा शब्द प्रयोग गर्छौँ हामी, अपोलोजी एन्ड फर्गिभनेस भन्छौँ क्या।
यदि नमागेमा
क्षमादान र तपाईँको माफी दुईवटा कुरा गर्छौँ। त्यो भनेको त्यो पनि मिडिएसनभित्रको कुरा हो। क्षमादान, माफी, परिपूरण सबै मेलमिलापभित्रको प्याकेजभित्र यो त्यहाँभित्र छ, त्यहाँभित्र गर्न सकिन्छ, त्यो कुरा राख्न सकिन्छ। तर यहाँ अहिले स्थिति के भयो त भन्दाखेरि ती मान्छेहरू जसले त्यो पीडा भोगिरहेछन् उनीहरूले सर यो पुस्तान्तरण हुँदै जान्छ, पार्टीहरूले सेटल हुन्छ भनेर सोच्नु भएको छ। भोलि यसैबाट स्वतन्त्र पार्टी जन्मिने र स्वतन्त्र पार्टीहरूले जनमत हासिल गर्ने यही हो। पुस्तान्तरण हुँदै गइसकेपछि ए फलानु पार्टीले मलाई मारेको थियो अनि त चाहिँ त्यसमा मिलेर सरकार बनाउने, सरकार बनाइसकेपछि आज मलाई चुप लाग भन्ने, म तँलाई किन भोट हाल्छु, यो नयाँ मान्छे आएको छ यो कुरो गर्ला जस्तो छ यसलाई भोट हाल्छु, बालेन किन जन्मिन्छन्, यही हो कारण।
भनेपछि तपाईँ झन् जोखिम देख्दै हुनुहुन्छ।
मैले जोखिम देखिरहेको छु सर, उहाँले कुरो बुझ्नु भएको छैन कि नेताहरूले।
नेताहरूले जसरी अहिले विधेयक पारित भन्दाखेरि ओलीको, देउबाको र प्रचण्डको एउटै छ, पीडितलाई न्याय हुने गरी हामीले विधेयक पारित गरेका थियौँ, अब लगभग सकियो है यो सङ्क्रमणकालीन न्यायको मुद्दा, अब इस्यु बन्दैन भनेर जुन आत्मविश्वास जाहेर गर्नु भएको छ, नेताहरूले सोचे जस्तो सजिलै यो समाधान हुने देख्नुहुन्न तपाईँ?
हुँदैन सर। यो कानुन चाहिँ ठिक छ, तर कानुन पनि म त के भन्छु भने कानुनमा अब अहिले तपाईँहरू दुईवटा पार्लियामेन्टले पास गरिसके भएर मेलमिलापको त्यहाँभित्र थप्न सक्ने स्थिति छैन। तर म एउटा सानो कहिलेकाहीँ के हुन्छ भने सानो सानो झिल्को देखेपछि पनि त्यो उज्यालो धेरै दिन्छ क्या त्यसले। तर त्यो सानै झिल्को छ, त्यो ठाउँबाट हामीले रिकन्सिलिएसनलाई त्यहाँभित्रबाट ग्रो गर्ने के उमार्न सक्छौँ हामी। कानुन यही राखेर पनि हामी गर्न सक्छौँ। यही जुन कानुन अहिले पार्लियामेन्टले पास गरेको छ, कानुन राम्रो छ, तर मेलमिलापको लागि पुगेको छैन कानुनमा। र यो कुराहरू हामीले लिएर गयौँ भने र पार्टीको मान्छेहरूले मेलमिलाप माइनस मिडिएसन, यो कुरो मैले फेरि पनि जोड दिएर के भन्छु भने माइनस मिडिएसन माइनस रिकन्सिलिएसन, मिडिएसनबाटै रिकन्सिलिएसन हुने हो। रिकन्सिलिएसन गर्नका लागि मिडिएसनलाई छोडेर खालि तपाईँ एमनेस्टीको कुरा, क्षमादान गर्ने कुरा, परिपूरणको कुरा, जबरजस्ती परिपूरण, फेरि परिपूरण पनि गजब छ भने यसबाट जानुभयो भने यसले अन्त्य गर्दैन, यसले द्वन्द्वको अन्त्य पनि हुँदैन, मान्छेहरूलाई त्यो द्वन्द्वलाई पुस्तान्तरण हुँदै गएर झन् ठुलो एउटा हेबोक, एउटा डरलाग्दो अवस्था सिर्जना हुन सक्छ भन्ने कुरो लाग्छ।
हजुर, त्यो अवस्था नआओस् भन्नेमा हामी सचेत हुनु पऱ्यो।
हजुर हजुर,
अन्तिममा चाहिँ जस्तो क्षमादान क्षमादान भन्ने कुरा आइरहेछ नि, के त्यो द्वन्द्वबाट पीडित भएका राज्य पक्षबाट या द्वन्द्वरत पक्षबाट जुन पीडित भइरहेछन् उनीहरूले अहिले न्यायको अपिल गरिरहेछन्, 18 वर्ष भइसक्यो भनेका छन्, कतिले केही पाएको छैनन्, केहीले केही राहत पाएको छन् होइन। अहिलेको क्षमादान भने चाहिँ यो नेतृत्वले के सामूहिक रूपमा हामीलाई क्षमा देऊ भनेर माग्न पर्ने हो कि, अथवा चाहिँ त्यो पीडित पक्षसँग बसेर चाहिँ अघि तपाईँले भने जस्तै त्यो बेलामा सत्ता पल्टाउनको लागि हामीले गरिहाल्यौँ, तपाईँहरू पनि पर्नुभयो हाम्रो पनि पऱ्यो भनेर त्यो मौखिक वार्तालाप गरेर गर्ने कि अथवा सार्वजनिक अपिल गर्ने कि कस्तो हो?
होइन यो तपाईँले भनेको कुरो ठिक छ। त्यो क्षमादानको लागि कानुनमा चाहिँ अहिले कुनै मोडेल छैन, कसरी क्षमादान जाने भन्ने कानुन मोडल छैन। हामीले क्षमादानको मैले अघि के भनिरहेको छु तपाईँलाई भने क्षमादानको कुरो पनि मिडिएसनको प्याकेजभित्र हुनुपर्छ, रिकन्सिलिएसनको प्याकेजमा हुनुपर्छ त्यो क्षमादान। र त्यहाँभित्र क्षमादानको अवस्था बनाउने, मिडिएसनमा मिडिएसन भनेको छोड्ने होइन, आफ्नो हक छोड्ने होइन, अर्कासँग जबरजस्ती पैसा लिइसकेपछि चुप लाग भन्ने होइन। मिडिएसन भनेको चित्त बुझाउने हो, एकअर्काको चित्त बुझाउने हो। एकअर्काको चित्त बुझाउँदाखेरि क्षमादानको स्थिति बन्न सक्छ अनि स्वतन्त्र सहमति दिन सक्छ। स्वतन्त्र सहमति भनेको के हो? स्वतन्त्र भन्दा बित्तिकै चित्त बुझेको कुरा हो, सहमति त आवश्यक छँदैछ। मिडिएसन भन्ने कुरो सहमति बिना मिडिएसन हुँदैन, पक्षले एग्री गरेन भने मिडिएसन हुँदैन। त्यही भएर सिजे ट्रान्जिसन जस्टिस र क्रिमिनल जस्टिसको बिचको फरक के छ त भन्दाखेरि क्रिमिनल जस्टिसमा सरकारवादी मुद्दाहरू गम्भीर खालका सरकारवादी मुद्दाहरूमा मेलमिलाप गर्न पाइन्न, मिलापत्र गर्न पाइँदैन, सजाय भोग्नै पर्छ। तर ट्रान्जिसनल जस्टिसको कानुनले त्यसभन्दा फरक के गर्यो त भन्दाखेरि तपाईँले यदि यो ह्युमन राइट्ससँग सम्बन्धित भएका कुराहरू, द्वन्द्वसँग सम्बन्धित भएका कुराहरू, आर्म कन्फ्लिक्टसँग सम्बन्धित भएको भए हुनाले क्रिमिनल जस्टिस सिस्टमभन्दा यो ट्रान्जिसनल जस्टिस सिस्टम भनेको पृथक हो। यसमा मानवाधिकारको इस्युहरूलाई हेरिन्छ, त्यो इस्यु हेरिन्छ, त्यही भएर मेलमिलाप गर्न पाइन्छ भन्ने, सजाय तोक्ने, सजाय घटाउने, परिपूरण, मेलमिलाप अनि क्षमादान लगायतका जे कुरा छन् नि, यो कुरा गर्न सकिन्छ भनेर ट्रान्जिसनल त्यो विशेषता हो यसको।
सजाय नभोगिकन पनि अहिले मूल रूपमा चाहिँ माओवादीका नेताहरू हामी सजाय भोग्न बाध्य हुन्छौँ कि हामीलाई थुनामा राख्छन् कि या राष्ट्रिय कानुनले नगरे पनि अन्तर्राष्ट्रिय कानुनले हामीलाई चाहिँ छेकबार गर्छ कि भन्ने जुन डर छ नि, त्यो डराउनु जरुरी छ?
डराउनु मेरो विचारमा आयोगले राम्रोसँग काम गर्न सक्यो भने, आयोगले फेरि त्यही झोलेहरू नियुक्त भएर उनी कुनै हाइपोथेसिस नभएको, कुनै कार्यक्रम नभएको, अनि हामी के गरौँ भनेर अनि फेरि यिनै नेताहरूलाई सोध्न जाने आयोग पर्यो भने ठिक हो, त्यही नै हुन्छ, डर कायम छ।
डर कायमै रहन्छ।
तर स्वतन्त्र रूपले काम गर्न पाउने आयोग हुने हो भने, जस्तै अध्यक्ष कोही मान्छे नियुक्त भयो भने अध्यक्षसँग मिल्दो, तपाईँले देख्नु भएको छ यो दुईवटा आयोगहरू गठन भएको छ। तपाईँले पहिलो आयोगको कुरा गर्नुहोस्, पहिलो आयोगमा आयोगको अध्यक्षका विरुद्ध आर्टिकल लेख्नेदेखि लिएर दुनियाँ गर्नुभयो सदस्यहरूले। दोस्रो आयोगमा मैले देखिरहेको छु, दोस्रो आयोगमा पनि के भन्यो, आयोगको अध्यक्षले सदस्यहरूले भनेको कुरो, सदस्यले आयोगको अध्यक्षको कुरो मान्दैनथे। त्यहाँ विभिन्न कुरा थियो, किनभने पार्टीका आफ्ना आफ्ना ब्यागेज थियो, ब्यागेज बोकेर गएका थिए, मान्दैनथे, सक्दैनथे उसले। त्यही भएर अध्यक्षलाई तपाईँले त्यो उसलाई कम्फर्ट को को मान्छे हुनसक्छ त्यस्तो दिनुहोस्। पार्टी त्यही भएर तपाईँले तोक्नु हुँदैन, अध्यक्षसँग परामर्श गर्नुहोस्, अध्यक्षसँग तपाईँ कार्यक्रमको कुरा गर्नुहोस् र त्यो त्यसरी गरेर हामीले आयोग गठन गर्न सक्यौँ भने यो जुन संशय अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जुन संशय छ त्यो संशयलाई हटाउन सकिन्छ।
हजुर, यहाँले त्यो चाहिँ क्लियरै भन्नुभयो। अब भन्नुहोस् त, केही अधिवक्ताहरूले चाहिँ या मानवाधिकार कर्मीहरू, सुबोध प्याकुरेले स्पष्टै भन्नुभएको थियो मसँगकै संवादमा यही टिआरसीकै बिलको सन्दर्भमा, एक दिन होस् या दुई दिन होस्, ढिलो होस् अथवा चाँडो होस्, प्रचण्ड दोषी छन्, उनले कारवाही भोग्नुपर्छ, सजाय भोग्नुपर्छ भनेर भनिरहेकै थिए।
हजुर,
त्यसपछि अर्का वरिष्ठ अधिवक्ता डाक्टर भण्डारीले पनि भन्दै हुनुहुन्थ्यो, यदि टिआरसीले काम गरेन भने अहिलेको फौजदारी ऐनले, कानुनले पनि र अन्तर्राष्ट्रिय कानुनले पनि उनलाई कठघरामा तान्छ, उभिनै पर्छ भन्ने थियो। धेरैले भनिरहेका छन् कि अहिले मैले नाम सम्झिँदैछु, यहाँले भन्नुभयो होइन, यदि टिआरसीका पदाधिकारी राम्रो भएन भने त्यो अवस्था आउँछ भन्नुभयो होइन। प्रचण्ड लगायतका केही नेताहरू कठघरामा उभिनु चाहिँ पर्छ या पर्दैन?
एउटा कुरो तपाईँले जुन सुबोध दाईहरूको कुरा गर्नुभयो, म उहाँलाई दाई भन्छु सम्मानका साथ।
यसलाई
एउटा कुरो के छ भने सर, हामीले एडभोकेसी तिन थरीको हुन्छ सर, तिनवटा हाम्रो पात्र छन्। वकिलले आफ्नो पक्षको एडभोकेसी गर्छ, पक्षको पैरवी गर्छ, पक्षको, मेरो पक्ष अन्यायमा पर्यो जुन पक्षको छ। अनि एक्टिभिस्टहरू जुन छन् नि सर, एक्टिभिस्टहरूले के गर्छन् भन्दाखेरि इस्युलाई पैरवी गर्छन्। जस्तै द्वन्द्व पक्षको तर्फबाट लागेका, द्वन्द्वरत पक्षको माओवादीतर्फबाट लागेका मान्छेहरू एक्टिभिस्ट छन् भने उनीहरूले माओवादीको प्रोटेक्सनको कुरा गर्छन्। राज्य पक्षबाटका छन् भने उनी त्यो एक्टिभिस्ट हुन् उनीहरू। सुबोध दाई के भयो भने मानवाधिकार कर्मीको रूपमा एक्टिभिस्ट हो। एक्टिभिस्टहरू जहिले पनि इस्युलाई पैरवी गर्नुहुन्छ, इस्युमा पैरवी गर्नुहुन्छ। मानवाधिकारको कुरा कहाँ पाइन्छ भन्नुहुन्छ, त्यो स्वाभाविक हो। र मिडिएसनले जहिले पनि प्रोसेसको पैरवी गर्छ, प्रोसेसको पैरवी गर्छ, प्रक्रियाबाट जानुपर्छ, यसरी गर्नुपर्छ, 1 2 3 4 जानुपर्छ भन्छ मिडिएसनले। त्यही भएर यो जुन तपाईँले भन्नुभयो, यो संशयको कुराहरू गर्नुभयो र पार्टीहरू स्वतन्त्र, पार्टीहरू कति छन् भनेर भन्नुभयो, त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मानवाधिकारको उहाँहरूले भन्नु स्वाभाविक हो। सुबोध दाईले त्यो कुरो भन्नु भएन भने त झन् मान्छे मत्ताउँछन् नि। त्यही भएर खबरदारी त गरिराख्नुपर्छ। हेर्नुहोस्, उहाँहरूले खबरदारी गर्नुपर्छ। भोलि आयोग गठन होला, आयोग गठन भइसकेपछि पनि उहाँहरूले खबरदारी गर्नुपर्छ आयोगलाई, यसो कुरो मानिँदैन, यसो कुरो मानिँदैन भन्नुपर्छ उहाँहरू।
एउटा सिधा चाहिँ भन्दैन, प्रचण्डहरूलाई
भनेपछि अनि त्यसलाई ऊर्जा मिल्छ क्या सर, त्यो गर्छ।
सजाय भोग्नुपर्छ कि पर्दैन त,
सजाय भोग्नु, त्यही मैले भने, सजाय भोग्नु पर्ने नपर्ने भन्ने कुरा त
अथवा नपरिकन पनि
यस्तो छ सर। त्यो अहिले मैले किन फेरि मैले भने हाइपोथेसिस अहिले मैले भने
भूमिका नबाँधिकन उत्तर आयो भने के हुन्छ यसमा?
म बायस हुन्छु। मैले एउटा कुरो के भन्छु भन्दाखेरि प्रचण्डमाथिको उजुरी के छ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि त मैले।
उजुरी त परिसकेको छ नि, 17,000 भनेको छ, 17,000 नभए पनि 5,000 त हो भनी छ,
उजुरीमा के छ बाबा, 5000 हो भने उनले भने उनले मारे हो त, उनले आदेश दिएको हो त।
5,000को म जिम्मा लिन्छु त भने नि त।
सुन्नुहोस्, जिम्मा लिन्छु भन्नु र त्यो हामीले जनयुद्ध सिर्जना गरेका कारणले भयो भनेर त्यो म त्यो नेताको नाताले जिम्मा लिन्छु भने हो। भोलि गएर जब तपाईँ यो जानुहुन्छ, अभियोजन गर्नेतिर जानुहुन्छ। अभियोजन गर्नेतिर जाँदाखेरि आम रूपमा भन्ने कुरा र अभियोजनमा त स्पेसिफिक हुनु पर्ला नि त, व्यक्तिसँग स्पेसिफिक हुनु पर्ला, मुद्दासँग हुनु पर्ला, इस्युसँग स्पेसिफिक हुनु पर्ला नि त्यहाँ, अनि प्रमाण जोड्नु पर्ला, यो प्रमाणको आधारबाट यो दोषी भन्नु पर्ला, इन्डिभिजुअल हेर्नु पर्ला। आम एमनेस्टी ब्ल्याङ्केटमा हुँदैन सर।
भनेपछि कसले सजाय भोग्नुपर्छ या पर्दैनमा अहिले नजाउँ होइन, आयोगले गर्ने काम।
त्यो कुरो त आयोगले काम सुरु गरिसकेपछि उहाँहरूको त्यो अनि जब त्यहाँभित्र त्यहाँबाट पत्ता लाग्ने कुरा हो, अहिले भन्न सकिने स्थिति हुँदैन।
हस्, तपाईँ आयोग, यदि तपाईँ आयोगको जिम्मेवारीमा अध्यक्षमा भूमिका पाएर यसलाई यो कसरी सत्य निरूपण तथा मेलमिलापको मुद्दालाई टुङ्गाउने भन्नेमा केही भूमिका खेल्नुभयो भने त्यसपछि हामी फेरि बसेर टुङ्गाउँला, सजाय कसले पाउँछ या पाउँदैन भनेर। अहिले समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, शुभेच्छाको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता समेत रहनुभएका संविधान र कानुनका ज्ञाता डाक्टर कुमार शर्मा आचार्यसँग हामीले यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई कसरी टुङ्गाउने र अब बन्ने सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोगमा कस्तो व्यक्ति आउनुपर्छ र राज्य र दलहरू कहाँ गम्भीर हुनुपर्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।